आजसम्म ज्ञानकुण्डमा कतिपय यस्ता कथाहरू अपलोड भएका छन् जुन एकदमै महत्त्वपूर्ण र छुट्याउनै नहुने खालका छन्, तर अफसोस ती कथाहरू एकदमै कमै मात्रामा सुनिएका छन्। त्यसैले आजको यस भिडियोमा तिनै एकदमै कमै मात्रामा सुनिएका कथाहरूको सङ्गालो तयार पारिएको छ। साथसाथै यी कथाहरूमध्ये पहिलो कथा सकिएसँगै तपाईले मनोरम र हरियाली दृश्यसँगै अन्य कथाहरू पनि सुन्न सक्नुहुनेछ है त। त्यसैले प्रस्तुत छ ती कमै मात्रामा सुनिएका ज्ञानकुण्डका कथाहरू। एका देशमा दुईवटा टाउको भएको एउटा अनौठो चरा थियो। चराको दुईवटा टाउको त थियो, तर ती दुईटा टाउकोहरू भने एकदमै धेरै झगडा गर्ने गर्थे। एउटाले यो ज्यान मेरो हो भन्ने, अर्कोले यो ज्यान मेरो हो भन्ने। दुईजनाको झगडा दैनिकी परिरहेको हुन्थ्यो। दुईवटै टाउकोले त्यो सानो चराको शरीरको स्वामित्व आफूले लिन चाहन्थे, तर एकले गर्दा अर्कोले लिन पाएको थिएन भने अर्कोले गर्दा अर्कोले। त्यो चरा एउटा जङ्गलमा बस्थ्यो। जङ्गलमा एउटा खोला थियो। खोलाको किनारमा एउटा अग्लो रुख, त्यही रुखमा गुँड बनाएर बसेको थियो। त्यो चरा दिनभरि जङ्गलमा डुल्ने, आफूले के के भेट्टाउँछ त्यही कुराहरू दुवै टाउकोले आफू आफूले खाने गर्थे। एउटाले भेट्टाएको कुरा अर्कोलाई दिन्थेन भने अर्कोले भेट्टाएको कुरा अर्कोलाई। त्यसैले उनीहरूको खानपिन नै छुट्टा छुट्टै जस्तो थियो, तर खाएको त्यही चराको एउटै शरीरमा नै पर्ने गर्थ्यो। एक दिनको कुरा हो, त्यो चरा आकाशमा उड्दै गर्दा त्यो दाहिने चाहिँ टाउकोले एउटा रुखमा लटरम्म फल फलेको देख्छ। त्यो त्यही रुख नजिकै जान्छ। गएर त्यहाँमध्येको सबैभन्दा पाकेको फलफुलमा उसले आफ्नो चुच्चो गाड्छ। चुच्चो गाडेर भुर्र उडेर एउटा छुट्टै रुखको हाँगामा गएर बस्छ। गएपछि चुच्चोमा च्यापेर ल्याएको खानेकुरा उसले खान थाल्छ। देब्रे टाउकोले उसलाई भन्छ, मलाई पनि थोरै देऊ न, मैले पनि खान्छु। तर दाहिने टाउकोले दिनेवाला थिएन। उसले त्यो देब्रे टाउकोलाई भन्यो, किन दिने मैले तिमीलाई? मैले भेट्टाएको हो नि, तिमीले आफूले भेट्टाएको हो र? देब्रे टाउकोले भन्यो, देऊ न मलाई, तिमीले खानु र मैले खानु एउटै हो, हामी दुवैको शरीर एउटै छ, तिमीले खाए पनि मैले खाए पनि जाने यही एउटै शरीरमा हो, मलाई देऊ न थोरै, मैले पनि चाख्छु। त्यो दाहिने टाउको झनक्क रिसायो। उसले देब्रे टाउकोलाई नराम्ररी थर्कायो। उसले भन्यो, तिमीले आफूले भेट्टाएको कुरा मैले कहिल्यै मागेको छु? मेरो किन मागिरहेका छौ? मैले दिँदिनँ, मैले भेट्टाएको हो, मैले मात्रै खान्छु, तिमीलाई मैले चाख्नको लागि पनि दिँदिनँ। दाहिने टाउकोले यसरी थर्काएपछि देब्रे टाउको अब फेरि बदला लिने प्रतीक्षामा थियो। केही दिन बिते। एक दिनको कुरा हो, त्यो चरा आकाशमा उडिरहेको समयमा देब्रे टाउकोले एउटा राम्रो सुन्दर फुल फुलेको रुख देख्छ। त्यसपछि त्यो चरा भुर्र उडेर त्यही रुखको हाँगामा गएर बस्छ। त्यो रुखमा जाँदा त ती फुल जस्तै सुन्दर त्यो रुखमा अन्य फलहरू पनि फलेका रहेछन्। त्यसपछि त्यो देब्रे टाउकोले सबैभन्दा पाकेको फलमध्ये एउटा फललाई चुच्चोले च्याप्यो। त्यो देब्रे टाउकोले यसो गरिरहेको त्यो रुखका वरिपरि भएका अन्य चराहरूले पनि देखिरहेका थिए। त्यो देब्रे टाउकोले त्यसो गर्ने बित्तिकै अन्य चराहरूले भने, यो फल तिमीले नखाऊ, यो फल खानु हुँदैन, यो त विष हो, यो खायो भने त मरिन्छ, यो फल नखाऊ है नखाऊ, कुनै हालतमा पनि नखाऊ, फेरि मरिन्छ नि। ती चराहरूले यस्तो भनिसकेपछि पनि त्यो देब्रे टाउकोले त्यो फललाई चुच्चोमा च्यापेर भुर्र अन्तै कतै एउटा रुखको हाँगामा गयो। हाँगामा बसिरहँदा पनि त्यो फल देब्रे टाउको अझै पनि चुच्चोमा नै थियो। दाहिने टाउकोले पनि उसलाई भन्यो, किन खान लाग्दैछौ? ती चराहरूले भने नि नखाऊ, यो विष हो, यो खायो भने हामी दुईजनै मरिन्छ, तिमीले खाए पनि यही शरीरमा जाने हो, नखाऊ, हामी दुवैजना मरिन्छ नि फेरि। दाहिने टाउकोले यस्तो भनेको देब्रे टाउकोले कहाँ सुन्थ्यो र? उसलाई त बदला लिनु थियो, उसको अहङ्कारले कहाँ दिइरहेको थियो र त्यो दाहिने टाउको कुरालाई मनन गर्नको लागि। उसले दाहिने टाउकोलाई भन्यो, मैले किन नखाने? मैले देखेको कुरा, मैले भेट्टाएको कुरा मैले खान्छु, तिमीलाई के को चासो? तिमीले देखेको हो र? मैले देखेको मलाई नै खाने अधिकार छ, तिम्रो यसमा केही अधिकार छैन। दाहिने टाउकोले अझै भन्यो, नखाऊ ए नखाऊ, यो खायो भने हामी दुवैजना मरिन्छ। दाहिने टाउकोले यति विधि बिन्ती बिसाउँदा पनि त्यो देब्रे टाउको उसको कुरा सुन्ने होइन। उसले त्यो फल बिस्तारै निल्यो। केही समयमा त्यो चराको मृत्यु भयो। ऊ त्यो रुखको हाँगाबाट बङलङ्ग भुइँमा खस्यो। यसरी यो छोटो कथा यहीँ सकिन्छ।
यो कथामा हामीले विशेष गरी एउटा कुरा सिक्न सकिन्छ। त्यो चराको दुईवटा टाउकोहरूले हामी र हाम्रो घर परिवारलाई दर्शाउने गर्छ। यदि हामी घरका एकअर्का सदस्यसँग झगडा मात्रै गरिरहन्छौँ, उनीहरूको कुरा सुन्दैनौँ, आफ्नो अहङ्कारलाई चोट पुगेमा जे पनि गर्छौँ, नराम्रो काम भए पनि गर्छौँ भने हाम्रो घर परिवार त्यसै त्यसै बिग्रन थाल्छ र बिग्रेको घर परिवारबाट घरका कुनै पनि सदस्यलाई लाभ हुँदैन। यसले सबैलाई घाटा नै पुर्याउँछ। त्यसैले हामी प्रत्येक सदस्य हाम्रो घर परिवारलाई कस्तो बनाउने भन्ने कुरामा जिम्मेवार हुनुपर्छ। आजलाई यति नै। म किरण भण्डारी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। एक समयको कुरा हो, एकजना युवा सन्यासी थिए। ती युवा सन्यासी नै आफ्नो जीवनदेखि चिन्तित थिए। यो कसरी सम्भव होला? कथामा विस्तार रूपमा वर्णन गरिनेछ। युवा सन्यासी आफू सन्यास धारण गरेपछि जे गर्छु भन्ने हिसाबले सन्यासी बनेका थिए। उनले ती कामहरू नै पुरा गर्न सकिरहेका थिएनन्। उनले सन्यास धारण गरेको वर्षौँ बितिसकेको थियो। उनी पहिले पहिले ज्यादै चिन्तित हुने गर्थे। एउटै कुरालाई लिएर धेरै समय त्यसैको बारेमा चिन्तित भइरहने गर्थे। यस्तै जीवनशैलीलाई त्यागेर सन्यास धारण गरेका उनी धेरै नै वर्ष बितिसक्दा पनि उनले आफ्ना ती कमी कमजोरीहरूलाई सुधार्न सकिरहेका थिएनन्। उनले आफ्नो रिसलाई काबुमा राख्न सकिरहेका थिएनन्। उनका मनमा अनेकौं विचारहरू चल्ने गर्थे। ती विचारहरूलाई उनले नियन्त्रण गर्न सकिरहेका थिएनन्। विभिन्न तरिकाहरू अपनाउँदा पनि कति पनि उपलब्धि नभएको मान्दथे। उनको मनमा अनेकौं नकारात्मक विचारहरू आउने गर्थे। कुनै स्त्रीलाई देखे उनीहरूप्रति उनलाई कामुक विचार आउने गर्थ्यो। यी यस्तै विचारहरूको जन्जालमा उनी फँसेका थिए। यी यावत कुराहरूले गर्दा उनी सन्यास धारण गरेपछि पनि ज्यादै चिन्तित थिए, किनकि उनी पहिला जस्तो थिए, अहिले पनि त्यस्तै थिए। उनीमा केही प्रगति देखा परेको थिएन, त्यसैले उनी चिन्तित थिए। ती युवा सन्यासी यति धेरै चिन्तित भए कि उनले ती चिन्ता पीडाहरूलाई सहनै सकेनन्। त्यसैले एक दिन ती युवा सन्यासी आफ्नो आश्रम छोडेर अग्लो पहाडतर्फ लागे। उनी गए अग्लो पहाड। ठुलो भिड थियो। उनले त्यो भिडबाट तल हेरिरहेका थिए। उनी साह्रै चिन्तित थिए। उनका मनमा त्यो भिडप्रति नै अनेकौं विचारहरू आउन थाल्यो। उनले सोचे, यो मेरो जीवन कस्तो जीवन? विवाह गरेर घर चलाउने भएको भए त मेरो एउटा घर हुन्थ्यो, आफ्ना छोराछोरी हुन्थे, श्रीमती हुन्थिन्। त्यस्तो जीवन नै ठिक थियो होला। मैले गलत बाटो रोजेछु। जे गरे पनि केही प्रगति हुन सकेन। आफ्ना विचारहरूले गर्दा घेराबन्दीमा परेको छु। वर्षौँदेखि गरेको यो सन्यास धारण आखिर केका लागि? मैले केका लागि यो सब गरिरहेको छु? मैले के नाटक गरिरहेको छु? ती सन्यासी मनमा यी यस्तै कुराहरू खेलाउँदै भावुक हुन थाले। एक्लै त्यो अग्लो भिरबाट तल हेरिरहँदा मनै सिरिङ्ग हुने गर्थ्यो। ती सन्यासी सबै कुराहरू सोच्दा सोच्दै खै कहाँ पुगेछन्। उनी एकोहोरो भए। उनको हातगोडा लुकलुकलुक काम्न थाल्यो। उनी अब केही एकोहोरिसकेका थिए। ती एकोहोरिसकेका युवा सन्यासी अब त्यो अग्लो पहाडको भिरबाट जुन कुनै बेला जस्तोसुकै कदम पनि चाल्न सक्थे। उनको जिउमा पसिना आइरहेको थियो। उनको खुट्टा लुकलुक कामिरहेको थियो। उनको अनुहार क्रोध या भनौँ चिन्ताले ग्रसित भएको जस्तो देखिन्थ्यो। त्यत्तिकैमा ती सन्यासीले आफ्नो जीवन फेरि सुरु गर्न पाए कस्तो राम्रो हुन्थ्यो होला भन्ने कल्पनासहित त्यो भिरबाट हाम फाल्ने निर्णय गरे। त्यसपछि जिउ लुकलुक काम्दै काम्दै उनी भिरबाट हाम फाल्न तयार भए। भिरबाट हाम फाल्नै लाग्दा टाढाबाट एकजना बुढा लामो दारी लामो कपाल पालेका बुढा सन्यासी देखा परे। ती बुढा सन्यासीले त्यो युवा सन्यासीलाई चिच्याउँदै भनिरहेका थिए, किन डराउँछौ, किन डराइरहेका छौ? त्यो बुढो सन्यासीको यस्तो कुरा सुनेपछि शरीरमा पसिना छुटिरहेको त्यो युवा सन्यासीले दङ्ग पर्दै सोच्यो, म किन डराइरहेको छु र? यो भिरबाट हाम फाल्न म किन डराउँथे र? उसले त कदम चाल्ने नै वाला थियो। ती बुढा सन्यासीले फेरि चिच्याउँदै भने, एकैछिन त्यहीँ पर्खनु। त्यो युवा सन्यासीले बुढा सन्यासीको कुरा बुझेको थिएन, त्यसैले ऊ एकैछिन भए पनि त्यहीँ रोकियो। बुढा सन्यासी छिटो छिटो त्यो युवा सन्यासी आत्महत्या गर्न लागेको सन्यासी भएको ठाउँमा आए। आएपछि उनले त्यो युवा सन्यासीलाई भने, किन डराउँछौ? जहाँबाट छोडेर हिँड्न लागिरहेका छौ नि त्यहीँबाट सुरुवात गर्न किन डराइरहेका छौ? किन डराउँछौ तिमी? के कुराले डराइरहेका छौ? शरीरबाट पसिना छुटिरहेको युवा सन्यासीले अर्कै सोचेको थियो, तर बुढा सन्यासीको कुराको भाव अर्कै रहेछ। ती बुढा सन्यासीले युवा सन्यासीलाई भने, किन यस्तो कदम चाल्न खोजिरहेका छौ? किन डराइरहेका छौ? त्यो युवा सन्यासीले भन्यो, मेरो जीवनमा धेरै गल्तीहरू भए, गल्तीहरूलाई कहिल्यै सुधार्न सकिनँ। यी गल्तीहरूबाट हार खाँदैछु। यी गल्तीहरूलाई सदाको लागि छोडेर फेरि नयाँ जीवन सुरुवात गर्ने सोचमा यो भिरबाट जीवनलाई अलविदा भन्न जाँदैछु। युवा सन्यासीको यस्तो निराशाजनक कुरा सुनेपछि ती बुढा सन्यासी गलल्ल हाँसे। उनी चिच्याइ चिच्याइ हाँसे। त्यो युवा सन्यासी दङ्ग थियो। उसले सोच्यो, कस्तो मान्छे आइपरेछ बाटोमा। आकाशमा कालो बादल मडारिरहेको थियो। ती बुढा सन्यासी चिच्चाइ चिच्चाइ हाँसिरहेका थिए। त्यो आत्महत्या गर्न लागेको युवा सन्यासी त्यो सबै वातावरण हेरेर ऊ भित्रभित्रै अक्क न बक्क भइरहेको थियो। उसलाई डर त थिएन, किनकि जीवनको अन्तिम घडीमा आएर ऊ डराउनु पर्ने कारण केही थिएन। उसको मनले त्यो भन्थ्यो। एकैछिनमा ती बुढा सन्यासीले त्यो युवा सन्यासीलाई भने, मैले तिमीलाई भनेको सही हो, तिमी डराइरहेका छौ। युवा सन्यासीले बुढा सन्यासीलाई भन्यो, म डराएको छैन। यो भिरबाट हाम फाल्न तयारी अवस्थामा थिएँ, फाल्नै लागेको थिएँ। तपाईँले भनेर केही बेर रोकिएको हुँ। मलाई मेरो काम गर्न दिनुहोस्। तपाईँ यहाँ किन आइरहनु भएको छ? मलाई मेरो काम गर्न दिनुहोस्। मलाई मेरो कदमबाट कति पनि विचलित नगराउनुहोस्। युवा सन्यासीको यस्तो कुरा सुनेपछि ती बुढा सन्यासी, लामा लामा दारी कपाल भएका ती बुढा सन्यासी फेरि हाँसे। त्यसपछि उनले भने, तिमी भूतकालका गल्तीहरूलाई लिएर चिन्तित भइरहेका छौ। भूतकालका गल्तीहरूले गर्दा तिमीले यो कदम उठाउन लागिरहेका छौ। फेरि नयाँ सुरुवात गर्छु भनेका छौ। तिमीले अर्को राम्रो जन्मको आश गरिरहेका छौ। तिमीले के खोज्दैछौ? बुढा मानिसले फेरि भने, बदल्ने त तिमीले आफूलाई हो, बदल्ने त ती गल्तीलाई हो। बुढा सन्यासीले यस्तो भनेपछि युवा सन्यासीले आफ्नो सबै जीवनचक्र बेलिविस्तार लगायो। त्यसपछि फेरि ती बुढा सन्यासीले भने, हेर, मैले भनेकै थिएँ तिमी डराइरहेका छौ। तिमी भूतकालका गल्तीहरूदेखि डराइरहेका छौ। तिमीले पहिला मलाई यो कुरा बताऊ, भूतकालका गल्तीलाई कसले बदल्न सक्छ? यो गर्छु भन्नु मूर्खता नभएर अरू के हो? बदल्ने त तिमीले अहिलेको आफूलाई हो। बदल्ने त तिमीले ती गल्तीलाई अब आउने जीवनमा तागतमा बदल्नु हो। तिमी कहाँ आत्महत्या गरेर यो जीवनमाथि नै मनपरी गर्दैछौ? मूर्ख र कायर त त्यो मानिस हो जसले पहिलेका गल्तीलाई सुधारेर भविष्यको सामना गर्न डराउँछ। तिमी यस्तै त गरिरहेका छौ, तिमीले अरू के गर्दैछौ? बुढा सन्यासीले यस्तो भन्दा युवा सन्यासीले मनमा नै सोच्यो, मेरो बाटोमा बाधा उत्पन्न गर्ने यिनी को रहेछन्? यिनलाई छिटो छिटो पार लगाउन पाए त आफ्नो काम गरिहाल्थेँ। युवा सन्यासी जीवनदेखि नै चिन्तित भएर त्यो अवस्थामा आएको थियो। उसलाई सानोतिनो कुराले त रोक्न सक्ने थिएन। तर फेरि यो कुरा ती बुढा सन्यासीलाई ज्यादै राम्रोसँग थाहा थियो। उनलाई राम्रोसँग थाहा थियो त्यो अवस्थालाई कसरी सामना गर्नुपर्छ भनेर। त्यसपछि बुढा सन्यासीले हँसिलो मुख बनाउँदै त्यो युवा सन्यासीलाई भने, मैले तिमीलाई धेरै समय लिन्न, थोरै समय मलाई दिन सक्छौ? यो अन्तिम घडीमा थोरै समय मलाई देऊ। त्यो युवा सन्यासीले सोच्यो, मर्न लागेको अवस्थामा थोरै समय यी बुढा मानिसले मागेका छन्, यिनलाई दिउँ किनै फरक पर्छ र? फेरि यिनले आफ्नो काम गरेपछि आफ्नो बाटो लागिहाल्छन्, त्यसपछि गएर आत्महत्या गर्नेछु। यो भिर कहीँ जाँदैन, म कहीँ जाँदिनँ, जान्छन् त एकैछिनमा यी बुढा सन्यासी। त्यो युवा सन्यासीले यस्तो सोचेर ती बुढा सन्यासीलाई भन्यो, मलाई के के भन्नुपर्ने हो, छिटो छिटो भन्नुहोस् है, मेरो धेरै समय छैन, मलाई के भन्ने हो बताउनुहोस्। त्यसपछि बुढा सन्यासीले भने, तिम्रो मैले धेरै समय लिँदिनँ, तिमीलाई थोरै कुरा बताउँछु, तर तिमी त्यहाँ होइन, तिमी अलि वर आऊ त। त्यो भिर छेउमा बसिरहेको युवा सन्यासी अलि वर आयो। बुढा सन्यासीले उसलाई अलि पर लिएर गए। सानो घाँसे मैदानमा बुढा सन्यासीले गम्भीर हुँदै त्यो युवा सन्यासीलाई भन्न थाले, हेर, हामीले आफ्नो जीवनमा गल्ती गर्छौँ, स्वाभाविक कुरा हो। तिमीले यो कदम किन चाल्न खोजिरहेका छौ त भन्दा तिमी आफ्नो गल्तीलाई स्वीकार गरेर आउने भविष्यको सामना गर्न सकेनौ। तिमी गल्तीलाई लिएर पछुताउनतिर गयौ, न कि ती गल्तीबाट केही सिकेर आफ्नो जीवनमा आउने भविष्यको सामना गर्नेतर्फ। तिमीलाई यही कारणले त चिन्ता भइरहेको छ। तिमीले आफ्नो जीवनमा जे खोजेका थियौ त्यो पाएनौ, तर त्यो पाएनौ भन्दैमा तिम्रो जीवन अहिले नै सकिएको हो र? तिमी त भर्खरैको युवा छौ। मैले विभिन्न मानिसहरू तिमी जस्ता देखेको छु जसले ढिलो सुरु गरे पनि आफ्नो जीवनमा उनीहरूले चाहेको कुरा पाएकै छन्, उनीहरू आफ्नो जीवनमा खुसी नै छन्। तिमी यो अवस्थामा आइरहँदा सबै कुरा सकिएको जस्तो किन गरिरहेका छौ? सबै कुरा सकिएको र आफूलाई पनि सकाउने निर्णय किन लिँदैछौ?
यो कुरा तिमीले फेरि एकपटक सोच्नुपर्छ। र मैले फेरि पनि भन्दैछु, सुरुवात गर्न कहिल्यै पनि ढिलो हुँदैन। जुनसुकै समय पनि केही नयाँ सुरुवात गर्नको लागि सबैभन्दा छिटो समय नै रहेको हुन्छ। जीवनमा कमी कमजोरी सबैको हुन्छ। सबैले ती कमी कमजोरीलाई सुधार्दै जानु नै त उसको जीवन हो। जीवन त चलिरहनुको नाम न हो, जीवन निरन्तरताको नाम हो। त्यसपछि ती बुढा सन्यासीले भने, अब मैले तिमीलाई केही कुराहरू बताउँछु, धेरै समय खेर फाल्दिनँ। मैले तिमीलाई आफ्नो कमजोरीलाई आफ्नो जीवनमा कसरी तागतमा बदल्ने भन्ने कुराको बारेमा केही विशेष कुराहरू बताउनेछु। तिमीले ती कुराहरूलाई ध्यानपूर्वक सुन्नु। त्यसपछि तिमीलाई जे मन लाग्छ त्यही गर्नु। त्यसपछि मैले तिमीलाई स्वतन्त्र छोडिदिनेछु। त्यो युवा सन्यासीले बुढा सन्यासीको कुरामा गहिरो ध्यान दिइरहेको थियो। त्यसपछि ती बुढा सन्यासीले गम्भीर हुँदै भने, आफ्नो कमजोरीलाई तागतमा बदल्न हामी आफ्नो गल्ती कमजोरीलाई सर्वप्रथम स्वीकार गर्नुपर्छ। त्यो गल्तीको कारण को थियो त आखिर? त्यो गल्तीको कारण तिमी नै त हो। तिमी बाहेक तिम्रो जीवनमा हस्तक्षेप गर्ने अरू को नै हुन सक्छ? गल्तीको कारण आफू नै हो भनेर स्वीकार गर्नु र त्यो गल्तीको कारण के थियो भनेर पत्ता लगाउनु नै आफ्नो कमजोरीलाई तागतमा बदल्नुको पहिलो चरण हो। त्यसपछि फेरि ती बुढा सन्यासीले भने, अब मैले तिमीलाई अर्को कुरा बताउँदैछु, यो कुरा तिमीले एकदमै ध्यानपूर्वक सुन्नु। त्यो कुरा हो, गल्ती हुनुभन्दा अगाडि तिमी कस्तो थियौ र गल्ती गरेपछि तिमी कस्तो मानिस भयौ। तिमीले यो कुरामा धेरै नै ध्यान पुर्याउनु आवश्यक छ। यो कुराको बारेमा चिन्तन मनन गर्यौ भने तिमीले यो पाउनेछौ कि तिमीले नयाँ कुराको अनुभव गरिसकेका छौ। तिमीले जीवनमा धेरै अनुभव गरेका हुन्छौ। विशेष अनुभव ती हुन्छन् जुन अनुभवको दौरानमा गल्तीहरू भएका हुन्छन्। गल्तीबाट नै मानिसले सबैभन्दा धेरै कुरा सिक्ने गर्छ। त्यसैले तिमी एकान्तमा बसेर शान्त चित्तसहित यो हेर कि तिमीले कुनै गल्ती गर्नुभन्दा अगाडि तिमी कस्तो थियौ, तिम्रो अवस्था कस्तो थियो र त्यो गल्ती पश्चात तिमीमा के परिवर्तन आयो, त्यो तिमीले हेर। त्यहाँ तिमीले अवश्य पनि यो पाउनेछौ कि तिमी त्यस बखत कति अपरिपक्व थियौ। तिमीले यो पाउनेछौ कि त्यो गल्ती सुरु हुनुको कारण कति सानो थियो। यसबाट तिमीलाई यो थाहा हुन्छ कि सानो गल्तीले नै पछि गएर उग्र रूप लिने गर्छ। यो कुराको अनुभवपछि तिमीले अब गर्ने भनेको सङ्कल्प सुधारको। हेर, तिम्रो यो अवस्थामा आउनुमा तिम्रो सोचाइ नै प्रमुख कारक तत्त्व थियो। तिमीले गल्ती गरिसकेपछि आफूलाई कमजोर ठान्यौ। जिन्दगीमा एउटा कुरा कहिल्यै नगर्नु, त्यो हो तिमीले गरेको एउटा गल्तीले पुरै तिमीलाई परिभाषित नगर्नु र सधैँ यो कुराको स्मरण गर्नु कि संसारका जस्तो सुकै समस्या वा गल्तीहरू हुन्, त्योभन्दा त्यो गर्ने मानिस नै ठुलो हुन्छ। त्यो मानिसलाई त्यो एउटा गल्तीको आधारमा कुनै पनि हालतमा परिभाषित गर्न मिल्दैन। एउटा गल्तीले त्यो मानिसको पुरै व्यक्तित्वलाई दर्शाउन सक्दैन। त्यसैले त्यो मानिस परिवर्तन हुन सम्भव छ, त्यो मानिस परिवर्तन हुन्छ भने त्यो गल्ती उसको लागि ठुलो पाठ भएर निस्कन्छ। त्यसैले गल्तीबाट सिकेर तिमीले आउने जीवनमा ती गल्तीहरू नदोहोर्याएर आफूमा सुधार ल्याउँछौ भने तिमीमा एक खालको ऊर्जा आउँछ, जसले तिमीलाई भावी जीवनमा आउने समस्याको डटेर सामना गर्ने साहस र हिम्मत दिन्छ। त्यसैले सङ्कल्प सुधारको, सङ्कल्प परिपक्वताको र सङ्कल्प एक शान्त र समृद्ध जीवनको। तिमीले सुधारताको मानसिकता बनाएनौ भने तिमी जुन कुनै गल्तीबाट पनि चिन्तित हुन सक्छौ। त्यसैले दिन प्रतिदिन आफूलाई सुधारतातर्फ लैजाऊ। आफूमा भएका कमी कमजोरीहरू तिमीले निहाल, एकान्तमा बस्छ। तिमीभित्र के कुराले तिमीलाई चिन्तित बनाइरहेको छ, के कुरा तिमीले सुधार्नु आवश्यक देख्छौ र यी कुराहरूको समाधान के हुन सक्छ, तिमीले यी कुराको चिन्तन मनन गरेपछि निश्चित रूपमा तिमीले यी समस्याहरूको समाधान खोजी छाड्नेछौ। किनकि मैले तिमीलाई पहिले नै भनिसकेँ, सबैभन्दा पहिले स्वीकार भाव, गल्तीको कारण पत्ता लगाउनु। यदि तिमीलाई गल्तीको कारण थाहा छ, समस्या थाहा छ भने त्यो समस्यालाई तिमीले सुधार्नको लागि तिमीमा एउटा सङ्कल्प चाहिन्छ। त्यही सङ्कल्पको मैले कुरा गर्दैछु, सङ्कल्प सुधारको। र त्यही गल्तीलाई सुधारेपछि नै तिमी आफ्नो कमजोरीलाई तागतमा बदल्न सक्छौ, किनकि अब तिमीले ती गल्तीहरूलाई कुनै पनि हालतमा दोहोर्याउनेवाला छैनौ। सन्यासीले अझै भने, जीवनमा गल्ती र कमी कमजोरीहरूले घाटा त पुर्याउँछन्, तर जति घाटा उनीहरूले प्रत्यक्ष रूपमा पुर्याउँछन्, अप्रत्यक्ष रूपमा गल्तीहरूले मानिसलाई धेरै फाइदाहरू पनि पुर्याएका हुन्छन्। कमजोरीलाई तागतमा बदल्नको लागि ती गल्ती गरेर भएका फाइदाहरू पनि त आफूले हेर्न सक्नु पर्यो। आफ्ना कमी कमजोरी र गल्तीहरूले मानिसलाई रचनात्मक बनाउँछ।
किनकि अब हामीले पहिलाको जसरी सोचेर हुँदैन। पहिलाको जसरी सोचियो भने त हामीले पहिले जस्तै गल्ती दोहोऱ्याइनेछ। त्यसैले हामीले केही घेराभन्दा बाहिर रहेर सोच्नुपर्छ, जसले गर्दा हामीले कुनै पनि कुरालाई सोच्ने हाम्रो आयाम नै बेग्लै हुन जान्छ, राम्रो हुन जान्छ। अन्त्यमा बुढा सन्यासीले मार्मिक भएर त्यो युवा सन्यासीलाई भने, हेर, जीवन लामो होइन, महान हुनुपर्छ। म त बुढो भइसकेको सन्यासी, तिमी युवा अवस्थामा छौ र मैले फेरि पनि भन्दैछु, जीवन लामो होइन, महान हुनुपर्छ। तिम्रो जीवन अझै धेरै समय बाँकी छ। तिमीले आफ्ना गल्तीहरू सुधारेर अगाडि बढ। तिमी पक्कै पनि एक सुखी र शान्तमय जीवन जिउनेछौ। ती बुढा सन्यासीको यी सबै कुरा सुनिसकेपछि त्यो युवा सन्यासी बडो मार्मिक हुँदै ती बुढा सन्यासीको चरणमा ढोग गर्न पुग्यो। यसरी यो कथा यहीँ सकिन्छ। आजको यो कथामा ती बुढा सन्यासीले आफ्नो जीवन समाप्त गर्न लागेको युवा सन्यासीलाई बताएका कुराहरू यहाँलाई कस्तो लाग्यो? जीवनमा गल्तीबाट सिकेर गल्ती हुनुभन्दा अगाडिको आफू र गल्ती गरेपछिको आफूमा कस्तो परिवर्तन आयो भनेर बारम्बार मूल्याङ्कन गरिरहनाले नै हामीलाई सुधारताको बाटोतर्फ लैजाने गर्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हिजोको तपाईँ र आजको तपाईँमा थोरै भए पनि केही परिवर्तन आएको छ भन्ने आशा राखेको छु। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार। भनिन्छ नि, जब रुखको जरा गहिरो हुन्छ तब कुनै हावाहुरीसँग डराउनु पर्ने कारण हुँदैन। त्यसैगरी जब हाम्रो ज्ञान पनि खोजमूलक र गहन हुन्छ तब हामी पनि कुनै समस्यासँग डराउनु पर्दैन। धेरै पहिलेको कुरा हो, जापानको साइनिङ प्रान्त भन्ने एक ठाउँमा एउटा पहाड थियो। त्यो पहाडको फेदीमा एकजना गरिब किसान र उसकी बुढी आमा आफ्नो सानो झुप्रो घरमा बस्ने गर्थे। उनीहरूले अन्न उब्जाउनको लागि उनीहरूसँग एउटा सानो टुक्रा जमिन थियो। उनीहरू एकदमै विनम्र, शान्त र खुसी पनि थिए। छोराले आफ्नी आमालाई ज्यादै मायाले स्याहार सुसार गरिरहेको थियो। उनीहरू बस्ने त्यही साइनिङ प्रान्तमा एउटा एकदमै निरङ्कुश राज्यपालले शासन गर्थ्यो, जुन शासन वृद्ध मानिसहरूको लागि पूर्ण रूपमा दुश्मनको भूमिका खेलिरहेको थियो। त्यहाँका राजाले आफ्नो राज्यमा बुढाबुढीहरू, वृद्ध अवस्थाका व्यक्तिहरूलाई देखेर, उनीहरूको कमजोरीलाई देखेर उनी डराउने गर्थे, किनकि ती बुढा मानिसहरूले आफ्नो जीवनमा अब केही गर्न सक्दैनन्। तिनीहरूलाई राखेर उसको देशलाई केही फाइदा हुनेवाला थिएन भन्ने उसको मान्यता थियो। त्यसैले उसले वृद्ध वृद्धाहरूलाई धेरै नै हेप्ने र उनीहरू विरुद्ध ज्यादै नराम्रा, ज्यादै दुःख दिने खालका नीति नियमहरू बनाउने गर्थे। यसरी नै त्यो राज्यको राजाले शासन गर्दै गएका थिए। एक दिनको कुरा हो, त्यही राज्यको राजाले फेरि एउटा कठोर घोषणा गरे। उनले पुरै प्रान्तका बुढाबुढीहरूलाई तुरुन्तै मारिदिने भन्ने बेहोराको आदेश दिए। यस्तो कठोर घोषणामा ती राजाले एउटा अर्को नीति पनि सँगै गाँसेका थिए। त्यो नीतिमा के थियो त भन्दा, मार्न सके बुढाबुढीहरू सबैलाई मार्ने, यदि नसके उनीहरूलाई कुनै एक्लो ठाउँमा लगेर छाडिदिने जहाँ कोही मानिसहरूको आवत जावत नहोस्। अर्थात् बुढाबुढीहरू एक्लै भएपछि उनीहरू स्वतः नै समय बित्दै जाँदा मर्नेछन् भन्ने उसको धारणा थियो। कठोर निर्णय उसले आफ्नो प्रान्तभरि फैलायो। त्यो गरिब किसान, ती बुढी आमा, उनीहरूलाई पनि यो कुराको त जानकारी भइ नै हाल्यो। अब त्यो किसानले आफ्नी आमालाई के गर्न सक्थ्यो र? आफ्नी आमालाई मार्ने आफ्नो देशको राजाले शासन कठोर नीति बनाएको छ। उसले आफ्नी आमालाई मार्न त कुनै पनि हालतमा सक्थेन। आफ्नी आमालाई राम्रोसँग हेरचाह गरेको छोराले आमाको लागि कुनै दुःख दुविधाको कुराहरूको कल्पनासम्म पनि गर्न सक्थेन। तर आफ्नो प्रान्तको राजाले यस्तो कठोर निर्णय सुनाएपछि उसको मन पुरै वेदनाले भरियो। तर कसैले पनि राज्यपालको आदेशलाई नकार्न भने सक्दैनथ्यो। त्यसैले उक्त किसानले आफ्नी आमालाई त्यो समयमा सबैभन्दा दयालु मानिने मृत्यु दिनको लागि तयारी गर्यो। अरू त उसले केही पनि गर्न सक्दैनथ्यो। त्यसैले बेलुकी सूर्य अस्त भइसकेपछि जब उसको दैनिक कार्य सकियो तब उसले केही अन्नसहित आफ्नी आमालाई, असहाय आमालाई भुइँमा बोक्यो र पहाडको चुचुरोतर्फ दर्दनाक यात्रा सुरु गर्न थाल्यो।
बाटो निकै लामो थियो, अप्ठ्यारो थियो। अनेकौं साँगुरा बाटाहरूले गर्दा धेरै ठाउँमा ऊ अल्मलिन पुग्यो र कतिपय ठाउँमा बाटो बिरायो पनि। तर उसले त्यसको वास्ता गरेन। जुनसुकै बाटो गए पनि उसलाई केही फरक पर्दैन थियो। अब उकालोमा ऊ अन्धाधुन्दा अगाडि बढिरह्यो। जिउमा आफ्नी आमालाई बोकिरहेको छ। उक्त पहाडको शिखरमा नाङ्गो भाग थियो, जहाँ अन्य अरू छोराछोरीहरूले पनि आफ्ना आमा बुबालाई ल्याएर एक्लै छोडिदिन्थे र उनीहरू आफ्नो घरतिर लाग्थे। अनि त्यहाँ छोडिएका बुढाबुढीहरू समय बित्दै जाँदा उनीहरूको मृत्यु हुन्थ्यो। त्यो किसानले पनि त्यस्तै गर्नका लागि आफ्नी आमालाई लिएर हिँडिरहेको थियो। ती बुढी आमालाई बोकेर छोराले त्यो पहाडको चुचुरोतर्फ जाँदै गर्दा बुढी आमाले पनि मेसो पाइन् कि छोराले बाटो बिराएको छ। आफ्नो छोरा अलमलमा परेर एकपछि अर्को बाटो परिवर्तन गर्दै अगाडि बढेको देखेर उनको प्रेमिल हृदय अत्यन्तै अत्तालिन थाल्यो। उनको छोरालाई त्यो पहाडको बाटोको बारेमा राम्रो ज्ञान थिएन र उसलाई फर्कने बेलामा खतरा हुन सक्छ भन्ने चिन्ताले उनले अगाडि बढ्दै गर्दा आफ्नो हातले भ्याउने ठाउँको रुख बिरुवाका हाँगाबिगाहरूलाई निमोठिन् र केही पाइला कट्ने बित्तिकै बाटोमा खसाउँदै गइन्, जसले गर्दा उनीहरूले छोडेर गएको साँगुरो बाटोको ठाउँ ठाउँमा रुखका हाँगाबिगाहरूको थुप्रो देख्न सकिन्थ्यो। अन्त्यमा उनीहरू त्यही पहाडको टुप्पोमा पुगे। थकित र निराश किसानले बिस्तारै आफ्नी आमालाई भुइँमा बिसायो र आमाप्रतिको आफ्नो अन्तिम कर्तव्य पूरा गर्नको लागि उसले एउटा आरामदायी ठाउँ खोज्यो, आमालाई त्यहीँ राख्छु भनेर। भुइँमा झरेका सल्लाहका पातहरूलाई जम्मा गर्दै उसले त्यहाँ केही बस्ने ठाउँ बनायो र आफ्नी बुढी आमालाई उठाएर त्यसैमाथि राख्यो। त्यसपछि आँसुले भरिएका र दुखिरहेको मुटु लिएर उसले आमाबाट बिदा माग्छ। छोरालाई अन्तिम आदेश दिने बेलामा आफ्नी निस्वार्थ मायाले भरिपूर्ण आमाको आवाज काँपिरहेको थियो। उनले भनिन्, छोरा, तिम्रो आँखाहरू कहिल्यै पनि कमजोर नहुन्। मेरो छोरा, तिम्रो आँखा कहिल्यै कमजोर नहुन्। पहाडको बाटो खतरा नै खतराले भरिपूर्ण छ। सावधानीपूर्वक हिँड्दै गर है बाबु। र जुन बाटोमा रुख बिरुवाका हाँगाबिगाहरू थुप्रिएका छन् त्यही बाटोलाई पछ्याउँदै जाऊ है। तिमी आउने बेलामा तिमी बाटो बिराएर अन्य अन्य बाटोहरू अर्कै अर्कै बाटो भएर आएका छौ र जाने बेलामा पनि त्यही बाटो जाऊ, त्यही रुखका हाँगाबिगाहरू थुप्रिएको ठाउँको बाटोबाट जाऊ, जसले गर्दा तिमी सकुशल घर पुग्न सक्नेछौ। छोरालाई यस्तो भनेपछि छोराको आँखामा आँसु टिलपिल टिलपिल हुन थाल्यो। छोराले आफ्नो पछाडिको बाटो हेऱ्यो। त्यसपछि फुटेका र चाउरी परेका बुढी आमाको कर्मशील हातहरूलाई हेऱ्यो। भित्रभित्रै उसको मन छिया छिया भयो र भुइँतिर शिर निहुर्याउँदै उसले विलाप गर्यो, ए मेरी आमा, हजुरको ममता देखेर मेरो मुटु नै टुक्रा टुक्रा हुन्छ। हजुरलाई छोडेर म यहाँबाट कसरी जाउँ, कसरी एक्लै जाउँ? मेरो पाइला सरिरहेको छैन, मेरो आँखा बाटोतर्फ गइरहेको छैन। आँखाले तपाईँलाई भन्दा अरूलाई नहेरौँ भन्छ, मनले यो ठाउँबाट पाइला नै नचाल भन्छ। म के गरौँ आमा? म हजुरलाई एक्लै छोडेर जान सक्दिनँ। बरु हामी सँगै जाउँ र मर्नु परे बरु सँगै मर्नेछौँ। यस्तो भनेर उसले फेरि आफ्नी आमालाई बुइ बोक्यो। उसलाई आफ्नी आमा ज्यादै हलुङ्गो लाग्यो। बेलुकी पख भइसकेको थियो। जुनेली रात, जुनेली प्रकाशमा आमाले भुइँमा झारेका हाँगाबिगाहरूलाई पछ्याउँदै पछ्याउँदै तल उपत्यकामा रहेको उनीहरूको आफ्नो सानो झुपडीतर्फ उनीहरू लाग्छन्। छोराले आमालाई बोकिरहेको थियो। बिस्तारै बाटोमा हिँड्दै गर्दा केही बेरमा उनीहरू आफ्नो घर पुग्छन्। सानो झुप्रो त्यो किसानको घरमा उनीहरू घर पुग्छन्। त्यो किसानको भान्सा कोठाको कुनामा खानेकुराहरू भण्डारण गर्नको लागि एउटा गोप्य ठाउँ थियो, जो हतपत कसैको नजरमा पर्दैनथ्यो। उसले मनमा नै जुक्ति सोच्यो र उसले आफ्नी प्यारी आमालाई त्यही ठाउँमा लुकायो, जहाँ अब कसैले पनि हतपत उसकी आमालाई देख्न सक्नेवाला थिएन। उसले आमालाई आवश्यक पर्ने सबै कुराहरू त्यहीँ लगिदिन्थ्यो र आफूले लुकाएकी आफ्नी आमालाई कसैले पत्तो लगाउला भनेर उसले एकदमै सतर्कता अपनाउँथ्यो। समय बित्दै गयो र उसले बिस्तारै सुरक्षित महसुस गर्दै गयो। तर त्यति बेला नै उसको राज्यको क्रूर शासक, क्रूर राजाले आफ्नो शक्ति दर्शाउने हेतुले फेरि अर्को अविवेकी निर्णय गर्यो। त्यो राजाको निर्णय यो थियो कि उसका सबै रैतीले खरानीको डोरी बनाएर उसलाई भेटी चढाउनु पर्ने थियो। डर र त्रासले गर्दा सारा प्रान्त नै थरथर काँप्यो। आज्ञा बाध्यात्मकारी थियो र त्यो पुरै साइनिङ प्रान्तमा कसले पो खरानीको डोरी बनाउन सक्थ्यो र? अत्तालिएको किसानले एक रात आफ्नी आमालाई राज्यपालको त्यो अचम्म लाग्दो आदेशबारे बतायो। आमाले छोरालाई भन्छन्, पर्ख बाबु, म यसबारे सोच्छु। बिस्तारै त्यो दिन ढल्क्यो। भोलिपल्ट उनले आफ्नो छोरालाई भनिन्, बाबु, तिमीलाई मैले बताउँछु, खरानीको डोरी बनाउने उपाय मैले तिमीलाई बताउँछु। छोरा सोचमग्न भयो, कसरी बताउनुहुन्छ मेरी आमाले? त्यसपछि आमाले छोरालाई भनिन्, बाबु, मैले तिमीलाई तरिका बताउँछु, तरिका तिमीले ध्यानपूर्वक सुन्नु है। आमाले भन्छिन्, सर्वप्रथम तिमीले परालको डोरीबाट लामो परालको डोरी बाटिसकेपछि त्यसलाई बिस्तारै भुइँमा राख। भुइँमा राखेर त्यसलाई सिधा बनाऊ। सिधा बनेको त्यो परालको डोरीलाई तिमीले दुई छेउमा एउटा ढुङ्गाले बिस्तारै थिच। ढुङ्गाले थिचिसकेको त्यो डोरी जब सिधा हुन्छ तब हावा नचलेको बेला पारेर एउटा कुनै सुनसान रात होस् या जतिखेर पनि हावा नचलेको बेलामा त्यो परालको डोरीमा आगो लगाऊ। त्यसपछि परालमा आगो सल्किन थाल्छ, केही बेरमा आगो निप्छ र त्यति बेला नै बन्छ त्यो राजाले भनेको खरानीको डोरी। आमाले छोरालाई यस्तो उपाय बताइन्। छोरा भित्रभित्रै खुसी भयो, उसलाई हुन्छ कि झैँ लाग्यो। त्यसपछि किसानले आफ्ना वरिपरिका मान्छेहरूलाई भेला पार्यो। भेला पारेर उसकी आमाले भने जस्तै गर्यो। उसले परालको डोरी बाट्यो, सिधा भुइँमा राखेर उसले त्यसमा आगो सल्कायो। आगो निभेपछि त्यहाँ नभन्दै खरानीको डोरी बन्यो। त्यो प्रान्तको राजा किसानको यो बुद्धि देखेर ज्यादै प्रसन्न भयो र सबैको अगाडि उसले त्यो किसानको निकै प्रशंसा गर्यो। प्रशंसा गरिसकेपछि उसले यो कुरा जान्न खोज्यो कि कहाँबाट त्यो किसानलाई यो जुक्ति आयो, कसरी उसले यस्तो जुक्ति लगाउन सक्यो। किसानले मनमा नै सोच्यो, अब मैले सत्य कुरा त भन्नै पर्छ, मलाई मेरी आमाले बताउनु भएको हो यो जुक्ति भनेर, कति दबाउने कति लुकाउने यो कुरा। उसले आफ्नो सबै कथा खोल्यो। सबै कुरा बताइसकेपछि भित्रभित्रै डराइरहेको त्यो किसान मौन भएर बस्यो। किसानको यस्तो अनौठो कुरा सुनेपछि त्यो प्रान्तका राजा सोचमग्न भयो। त्यो राजा पनि मौन धारण गर्दै केही बेर गहिरो सोचमा डुबियो। धेरै बेरपछि राजाले आफ्नो शिर उठाए। शिर उठाएर उनले त्यहाँ भएका सबै मानिसहरूलाई गम्भीर मुद्रामा भने, हाम्रो प्रान्तलाई युवाहरूको बलले मात्र पुग्दैन रहेछ। सायद मैले केस फुल्दै गएपछि मान्छेमा ज्ञान पनि बढ्दै जान्छ भन्ने भनाइलाई बुसुक्कै बिर्सेछु। ती राजाले गम्भीर भएर यी सबै कुराहरू भनिरहँदा वरिपरिका सबै मानिसहरूले पनि ध्यानपूर्वक गम्भीरताका साथ सुनिरहेका थिए। त्यसपछि ती राजाले त्यति नै बेला आफूले बनाएको त्यो कठोर नियमलाई अन्त्य गर्ने निर्णय गरे र वृद्ध वृद्धाहरूलाई मार्नुपर्ने व्यवस्थाको पनि अन्त्य गरिदिए। राजाको मुखबाट यस्तो निर्णय सुन्ने बित्तिकै त्यहाँ भएका सबै मानिसहरू खुसी भए। ती कठोर राजा उनी अहिले बल्ल विवेकी ढङ्गले केही निर्णय गरेका थिए। सबै मानिसहरू खुसी भए र त्यो अग्लो पहाडको फेदीमा झुप्रो बनाएर बसेका त्यो गरिब किसान र उसकी बुढी आमा पनि सुखसँग बस्न थाले। यसरी यो छोटो कथा यहीँ सकिन्छ। हामीले वृद्ध वृद्धाहरूसँग धेरै कुराहरूको बारेमा ज्ञान लिन सकिन्छ। उमेरसँगै केस फुलेका उनीहरूमा जीवनको धेरै अनुभवहरू रहेका हुन्छन्। उनीहरूले आफ्नो जीवनमा गरेका गल्ती हामीले नदोहोर्याउनका लागि उनीहरूको अनुभवले हामीलाई धेरै ठुलो सहायता गर्छ भन्ने कुराको पाठ हामीलाई आजको कथाले सिकाउँछ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार। धेरै पहिलेको कुरा हो, एकजना नेता थिए। ती नेताको नाम जताततै फैलिएको थियो। देशभरि ती नेताको चर्चा हुने गर्थ्यो। ती नेता जहाँ जान्थे त्यहाँ मानिसहरूले उनलाई उठेर अभिवादन गर्थे, उनलाई नमस्कार गर्थे। ती नेता उनीहरूले त्यसो गरेपछि खुसी हुन्थे। सबै मानिसहरूबाट प्रशंसा मात्रै पाउने ती नेता अलि अहङ्कारी स्वभावका थिए। ती नेताको घरभन्दा केही टाढा एउटा धार्मिक स्थल थियो, जहाँ विभिन्न धार्मिक व्यक्तिहरू भ्रमण गर्नका लागि र अन्य अरू व्यक्तिहरू पनि धार्मिक स्थलको दर्शन गर्नका लागि भनेर जाने गर्थे। त्यो धार्मिक स्थलमा एकजना सन्यासीको आश्रम पनि थियो, जहाँ धेरै मानिसहरू आफ्नो समस्या लिएर ती सन्यासी भएको ठाउँमा आउने गर्थे र ती सन्यासीले मानिसहरूको समस्याको समाधान गरिदिने गर्थे। धेरै मानिसहरू दुखी भएर आएका उनीहरू खुसी भएर फर्कन्थे। सन्यासीले सबैलाई समान व्यवहार गरेर उनीहरूको समस्याको वास्तविक मर्म बुझेर तिनीहरूको समाधान दिने गर्थे। ती सन्यासीको नाम जताततै फैलिन थाल्यो। विभिन्न मानिसहरूले उनको बारेमा चर्चा गर्न थाले। धार्मिक स्थलको एउटा आश्रममा बस्ने ती सन्यासीको चर्चा दिन प्रतिदिन बढ्दै गयो, बढ्दै गयो र एक दिन ती सन्यासीको बारेमा ती नेताले पनि थाहा पाउँछन्। उनलाई अरूले भनेका थिए, ती सन्यासीले त मानिसहरूको जस्तोसुकै समस्याको पनि समाधान दिन्छन् रे। नेताले यस्तो कुरा थाहा पाउने बित्तिकै उनले ती सन्यासीलाई भेट्ने इच्छा गरे। त्यसैले ती नेता त्यो धार्मिक स्थलमा गए र तिनै सन्यासीको आश्रममा पुगे। सन्यासीको आश्रममा धेरै मानिसहरूको भिड थियो। विभिन्न मानिसहरू विभिन्न समस्या लिएर उनी कहाँ उपस्थित भएका थिए। मानिसहरूले उनीसँग समस्याको समाधान माग्दै थिए। ती नेता त्यहीँ पुग्छन्। अन्य ठाउँहरूमा जाँदा धेरै मानिसहरूले उठेर अभिवादन नमस्कार गर्ने ती नेतालाई त्यो ठाउँमा ती मानिसहरूले खासै प्रतिक्रिया देखाएनन्। ती नेता भित्रभित्रै अलि चकित भए। नेताले जाने बित्तिकै सन्यासीलाई आफ्ना कुराहरू भन्न थाल्छन्, तर सन्यासीले ती नेतालाई भन्छन्, एकैछिन पर्खनुहोस् है, अन्य मानिसहरू यहाँ हुनुहुन्छ, उहाँहरूको पछि तपाईँको पनि पालो आउनेछ। नेतालाई सन्यासीले यस्तो भने, जहाँ जाँदा पनि उठेर अभिवादन गर्ने ती नेतालाई पहिलो कुरो त आउँदाखेरि कोही मानिसले वास्ता गरेका छैनन् र आफ्ना कुराहरू बताउँदा सन्यासीले पनि एकैछिन पर्खनुहोस् है भन्छन्। यो कस्तो व्यवहार? ममाथि यो व्यवहार राम्रो होइन। ती नेता भित्रभित्रै अलि रिसाए। त्यसपछि उनले फेरि ती सन्यासीलाई भने, मैले पनि आफ्नो पालो आउनको लागि कुरेर बस्नुपर्छ र म जस्तो मान्छेले म को हो तपाईँले चिन्नुहुन्छ? सन्यासीले नम्र स्वभावमा अनुहारमा चमक ल्याउँदै भने, मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ, तर जो हुनुहुन्छ एकैछिन पर्खनुहोस् न, अन्य मानिसहरूको पालीपछि तपाईँको पनि पालो आउनेछ, केही समय धैर्य गर्नुहोस्। फेरि पनि सन्यासीले यस्तो भन्दा ती नेतालाई ज्यादै रिस उठ्यो। त्यसपछि उनले ती सन्यासीलाई भने, तपाईँले यस्तो व्यवहार कोसँग गरिरहनु भएको छ? राम्रोसँग बुझेर मात्र बोल्ने गर्नुहोस्। म को हो तपाईँलाई थाहा होस् या नहोस्, तपाईँले मसँग यस्तो व्यवहार गर्नु कुनै पनि हालतमा जायज कुरा होइन। तपाईँको बारेमा त धेरै कुराहरू सुनेको थिएँ, धेरै राम्रा कुराहरू सुनेको थिएँ, तर तपाईँले यस्तो व्यवहार देखाउँदै हुनुहुन्छ ममाथि, यस्तो के गर्दै हुनुहुन्छ तपाईँले? ती सन्यासी नम्र हुँदै अनुहारमा थोरै मुस्कानसहित उनले ती नेतालाई भने, मेरो बारेमा तपाईँले के सुन्नुभयो के सुन्नु भएन त्यो कुराले केही अर्थ राख्दैन। म जस्तो छु त्यस्तै छु, तर तपाईँले आफ्नो पालोको लागि केही समय धैर्य गर्नुपर्ने हुन्छ। सन्यासीले अझै यस्तो भन्दा नेताको रिसको सीमा नै रहेन। उनले ती सन्यासीलाई भने, तपाईँ को हो को होइन त्यो कुराको अब मलाई केही मतलब छैन। मलाई त तपाईँलाई देखेर अहिले ज्यादै घृणा लागिरहेको छ। तपाईँका नराम्रा कर्तुतहरू पनि मैले भनिदिउँ, सबै मानिसहरूलाई सुनाइदिउँ। सन्यासी उनी एकैछिन मौन रहे। उनको अनुहारको भाव केही पनि बदलिएको थिएन। निश्चिन्त भावमा उनले ती नेतालाई भने, भन्नुहोस् न के हो तपाईँले मेरो बारेमा कस्तो नराम्रो कर्तुत थाहा पाउनुभयो, तर तपाईँको पाली आउनको लागि केही समय तपाईँले धैर्य गर्नुपर्छ। नेताले चरम आवेगमा भने, भन्नु नै पर्ने हो, तपाईँको नराम्रा कर्तुतहरू मैले भन्नु नै पर्ने हो। सन्यासीको अनुहारमा कान्ति थियो, शान्ति थियो, अनुहारको भाव केही बदलिएको थिएन। त्यही शान्त भावमा उनले नेतालाई भने, निर्धक्क भएर भन्दा हुन्छ, भन्नुहोस् न। त्यसपछि रिसले चुर भएका ती नेताले त्यहाँ भएका सबै मानिसले सुन्ने गरी ती सन्यासीलाई भन्छन्, तपाईँ जस्तो लाज हराएको मानिस अरू कोही हुनै सक्दैन। सबै मानिसहरूलाई जम्मा गरेको छ, केही न केहीका कुराहरू भनेको छ, उनीहरूको समय व्यर्थै नष्ट गरिदिएको छ। ताइन तुइका कुराहरू सिकाउने तपाईँ जस्तो ढोङ्गी अरू कोही पनि छैन। ती नेताले ती सन्यासीलाई रिसले आगो हुँदै यी सबै कुराहरू भने। त्यहाँ भएका सबै मानिसहरू उनीहरू दङ्ग परिरहेका थिए। ती सन्यासी उनको अनुहारमा भने पहिलाको भाव अहिलेको भाव केही फरक थिएन। उनको अनुहारमा शान्ति र कान्ति दुवै थियो। मिठो मुस्कानले ती नेतालाई उनले अझै पनि हेरिरहेकै थिए। ती नेताले यस्तो भनिसकेपछि सन्यासीले उनलाई भने, तपाईँलाई अझै केही भन्न मन भए अझै पनि भन्न सक्नुहुनेछ। रिसले आगो भएका नेता उनको रिस अझै पनि कायम नै थियो। उनले रिसाउँदै ती सन्यासीलाई भने, अब मैले केही भन्नु छैन, अब म यहाँबाट जान्छु। बरु म जानभन्दा अगाडि मलाई केही भन्न छ भने भन्न सक्नुहुन्छ, अनि म एकछिन पनि यहाँ बस्दिनँ। नेताले यस्तो भनेपछि ती सन्यासीले नेतालाई भने, मैले त तपाईँमा केही पनि नराम्रो देखिरहेको छैन, तपाईँमा सबै राम्रै देखिरहेको छु। तपाईँ त सामान्य साधारण राम्रो व्यक्तित्व हुनुहुन्छ, मैले त त्यही देखिरहेको छु। ती सन्यासीले यस्तो भन्ने बित्तिकै नेता रिसाइरहेका नेता खुसीले फुरुङ्ग भए। उनी ज्यादै रमाए। रमाउँदै रमाउँदै ती नेता आफ्नो घर गए। आफ्नो घर जाँदा उनका बुबा जो बुढो भइसक्नु भएको थियो, उहाँले घर छेउमा ध्यान गरेर बसिरहनु भएको थियो। उहाँले आफ्नो जीवनमा धेरै राम्रा कामहरू गर्नुभएको थियो। उहाँले समाजका लागि आफ्नो जीवनकालमा धेरै राम्रा कामहरू गर्नुभएको थियो। ती नेताका बुबा उहाँ समाजसेवी व्यक्ति, उहाँले ध्यान गरेर बसिरहेको समयमा ती नेता घर पुग्छन्। ज्यादै खुसी थिए ती नेता, सन्यासीले आफूलाई राम्रो भनिदिएकोमा। उनी घर गएपछि ध्यान गरिरहेका बुबालाई उनले बोलाउँछन्। बुबा ध्यानबाट बाहिर निस्कन्छन्। निस्किएपछि उनले आफ्नो छोरालाई हेर्छन्। छोराको अनुहारमा छुट्टै खुसी छ, छुट्टै चमक छ आज त। उनले छोरालाई भन्छन्, बाबु आज तिम्रो अनुहारमा त छुट्टै चमक छ नि, छुट्टै खुसीको भाव छ नि, के हो यो, के कारणले भयो यो? छोरा नेता सन्यासीलाई धेरै नराम्ररी थर्काएका ती छोराले सबै कुरा बताए बुबालाई। सन्यासीको आश्रमसम्म गएपछि त्यहाँ आफूले गरेको उनलाई व्यवहार र उनले आफूलाई भनेका ती कुराहरू उनले सबै बताए। बेली विस्तार लगाएर सबै कुरा छोराले बुबालाई बताइसकेपछि बुबा एकैछिन मौन भए। ती नेता भने मनमनै ज्यादै हर्षित थिए, ज्यादै खुसी थिए। सुरुमा बाङ्गोटिङ्गो कुरा गरेका ती सन्यासीले पनि अन्त्यमा मलाई सम्मान नै गरे। मलाई सम्मान कसले गर्दैन, भित्रभित्रै मक्ख थिए ती नेता। एकैछिनको मौनतापछि ती नेताका बुबाले ती नेतालाई भन्छन्, तिमीले ती सन्यासीले तिमीलाई राम्रा कुराहरू भनेको भन्यौ, ती सन्यासीले तिमीलाई जे भने त्यो तिमी होइनौ, त्यो त ती सन्यासी नै हुन्। र जे तिमीले ती सन्यासीलाई भन्यौ त्यो ती सन्यासी थिएनन्, त्यो त तिमी नै थियौ। तिमी आफू जे हौ त्यही कुरा सन्यासीलाई भन्यौ, सन्यासी आफू जे थिए त्यही कुरा तिनले तिमीलाई भनेका हुन्। बुढा भएका आफ्नै बुबाले यस्तो भनेपछि ती नेताले त्यो कुरालाई एकैछिन गहिरिएर सोचे। सोच्दा उनी जिल्ल परे, उनी दङ्ग परे। वास्तवमा उनका बुबाले भनेको कुरा 100% सत्य थियो। यसरी आजको पहिलो कथा यहीँ सकिन्छ। यो छोटो कथाले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। हामी आफूभित्र जस्तो छौँ, जे छौँ, हामीले बाहिर पनि त्यही कुरा देख्छौँ, त्यही कुरा महसुस गर्छौँ। त्यसैले हामीले यो बाहिरी दुनियाँमा राम्रो खोज्नुभन्दा हामी आफू भित्रैबाट राम्रो बन्नु नै उपयुक्त कदम हुन सक्छ भन्ने कुराको पाठ हामीलाई यो कथाले सिकाएको छ। आजको यो पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो अनि महत्त्वपूर्ण कथा यस प्रकार छ। एक समयको कुरा हो, एउटा दैनिकी जसो भिड लाग्ने ठुलो होटल थियो। त्यो होटलमा दैनिकी धेरै मानिसहरूको भिड लाग्ने गर्थ्यो। त्यो दैनिकी भिड लाग्ने होटलको बाहिर बाटोपट्टि एउटा भिखारी बस्ने गर्थ्यो। त्यो भिखारी जब त्यो होटलमा दिनदिनै भिड लाग्ने गर्थ्यो, जब भिडको समय हुने गर्थ्यो, त्यही समयमा त्यो होटलभित्र छिरेर त्यहाँ खाना खाएर पैसा नतिरिकन बाहिर निस्कने गर्थ्यो। त्यो भिखारीले यस्तो काम दैनिकी गरिरहेको थियो, धेरै समयदेखि यही काम गर्दै आइरहेको थियो। एक दिनको कुरा हो, एउटा धनी मानिस त्यही होटलमा खाना खान भनेर आउँछ। उसले त्यो भिखारीलाई पनि खाना खाएको देख्छ, खाना खाएर पैसा नतिरी गएको पनि देख्छ। यस्तो देख्दा त्यो धनी व्यक्ति भित्रभित्रै दङ्ग पर्यो। भोलिपल्ट पनि त्यो धनी व्यक्ति त्यही होटलमा आउँछ, आएर खाना खान्छ। खाना खाँदा त्यो भिखारीले पनि खाना खाइरहेको थियो। खाना खाएको भिखारी एकैछिनमा फेरि पैसा नतिरिकन जान्छ। ऊ त जिल्ल पर्छ बा। पर्सिपल्ट पनि त्यो धनी व्यक्ति त्यही होटलमा खाना खान भनेर आयो। भिखारीलाई त्यो दिन पनि त्यही काम गरेको देख्यो। 3 दिन भइसकेको थियो। यसरी नै करिब एक हप्ता बित्यो। एक हप्तासम्म पनि उसले कहिल्यै पैसा नतिरेको देखेपछि त्यो धनी व्यक्ति त्यो होटलको मालिक भएको ठाउँमा गयो। गएर उसले ती मालिकलाई भन्छ, यो होटलमा एकजना भिखारी आउँदो रहेछ, अनि तपाईँलाई थाहा छ उसले पैसा नतिरिकन जाँदो रहेछ। हेर्नुहोस् त, मैले गएको एक हप्तादेखि त्यो भिखारीलाई निहालिरहेको छु। आउँछ, खाना माग्छ, खान्छ र पैसा दिने बेलामा ऊ बाहिर निस्कन्छ, ऊ जान्छ। पैसा तिरेको मैले एक हप्तादेखि उसलाई देखिरहेको छैन। कहिल्यै पनि नतिर्ने हो कि उसले पहिले नै सबै पैसा तिरिसकेको छ कि के हो, मैले त केही बुझ्नै सकिरहेको छैन। त्यो धनी व्यक्तिले त्यो होटलको मालिकलाई यस्तो भनेपछि होटलको मालिक मुसुक्क हाँसे। त्यसपछि उनले ती धनी व्यक्तिलाई भने, होइन, यी भिखारी दैनिकी यो होटलमा आउँछन्, जब भिड लाग्छ तब मात्रै आउँछन् र भिड लागिरहेको समयमा मागेर खान्छन् र पैसा नतिरिकन जान्छन्। यिनले यो काम गर्न लागेको वर्षौँ भइसक्यो, मलाई थाहा नभएको पनि होइन। दैनिकी मैले यिनलाई देखिराखेकै हुन्छु र अहिले त मैले यी भिखारी दैनिकी मेरो होटलमा आउन् भन्ने पनि चाहन्छु। मलाई त यस्तो लाग्छ, के थाहा यो होटलमा दैनिकी यसरी भिड लाग्नुको पछाडिको कारण ती भिखारीले दैनिकी गर्ने प्रार्थना पो हो कि उनले नै दैनिकी भगवानसँग यो होटलमा सधैँ भिड लागोस् र त्यही भिड लागेको समयमा म गएर खाना खाएर बाहिर निस्कन सकौँ भन्ने प्रार्थना माग गरिरहेका छन् कि। मलाई त यस्तो लाग्छ। त्यसैले धेरै समय भयो यिनी आउन लागेको।
तर मैले कहिल्यै केही भनेको छैन र भविष्यमा पनि मैले यिनलाई केही भन्नेवाला छैन। ती होटलका मालिकको मुखारबिन्दबाट यस्तो कुरा सुनेपछि ती धनी व्यक्ति दैनिकी एक हप्तादेखि त्यो भिखारीलाई होटलमा आएर पैसा नतिरिकन खाएको हेरिरहेका र ती मालिकलाई गएर भनेका ती धनी व्यक्ति आश्चर्यचकित भए। त्यो दिनदेखि उनको यो दुनियाँलाई हेर्ने नजर नै बदलिन पुग्यो। यसरी आजको दोस्रो कथा पनि यहीँ सकिन्छ। भनिन्छ नि, तपाईँले कसैलाई केही सहयोग गर्न लाग्दा, केही दिन लाग्दा कहिल्यै पनि आफूलाई महान नसम्झिनुहोस्, किनकि के थाहा कसैले तपाईँबाट त्यो पाउनका लागि तपाईँसँग त्यो होस् भनेर प्रार्थना गरिरहेको पो छ कि, उसको भाग सायद त्यही नै पो हो कि, यो कुरा पनि हामीले भुल्नु हुँदैन। आजका यी दुईवटा कथामध्ये यहाँलाई कुन चाहिँ कथा अलि बढी राम्रो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार। भनिन्छ नि, जिन्दगीको अप्ठ्यारो परिस्थितिलाई सक्नुहुन्छ भने बदल्नुहोस् र यदि सक्नुहुन्न भने त्यसलाई निर्धक्क भएर स्वीकार गर्नुहोस्। धेरै पहिलेको कुरा हो, दुईजना अत्यन्तै मिल्ने मित्रहरू ऊँटको व्यापार गर्थे। उनीहरूले ऊँट कहाँ सस्तो पाइन्छ त्यहीँबाट किनेर ल्याउने र आफ्नो ठाउँमा जहाँ ऊँटको भाउ अलि धेरै थियो त्यहाँ उनीहरूले ऊँट बेचेर राम्रै मुनाफा कमाउने गर्थे। उनीहरूको गाउँ एउटा ठुलो मरुभूमि पारी थियो। उनीहरूको त्यो मरुभूमि पारीको गाउँबाट त्यो ठुलो मरुभूमि पार गरेर उनीहरू मरुभूमि वारीको गाउँमा आएर सस्तोमा ऊँट किनेर लगेर आफ्नो गाउँमा महँगोमा बेच्ने गर्थे। यस्तै व्यापार गर्ने सिलसिलामा एक दिनको कुरा हो, उनीहरू फेरि केही ऊँटहरू सस्तो मूल्यमा किन्नका लागि भनेर त्यो ठुलो मरुभूमि पार गरेर सस्तो ऊँट पाइने गाउँमा गएका थिए। गएर उनीहरूले छानी छानी राम्रा र एकदमै बलिया ऊँटहरू किने। सस्तै मूल्यमा पाएका ऊँटहरू उनीहरूले करिब 20वटा जति किनेका थिए। उनीहरू आफ्नो गाउँबाट त्यस गाउँमा आउँदा दिउँसो भइसकेको थियो। ऊँटको बारेमा छलफल कुराकानी गरेर पैसा तिरिसक्दा साँझ पख हुन लागिसकेको थियो। तैपनि उनीहरू पुरै तयारीका साथ आएका थिए। जाँदा जाँदै यदि मरुभूमिमै रात पर्यो भने उनीहरूले त्यसको लागि पाल समेत ल्याएका थिए र ऊँटलाई बान्ने रस्सीहरू पनि ल्याएका थिए, किल्लाहरू पनि ल्याएका थिए। उनीहरू ऊँट लिएर फर्कँदै थिए। गए। त्यो गाउँ सकिएपछि मरुभूमि सुरु भयो। हिँड्दै गए। मरुभूमिको बढी तापक्रमको त्यो वातावरण, उनीहरू राफिलो तातो हावामा बेलुकी पख हिँड्दै थिए। लगभग साँझ पख जस्तैमा हिँडेका उनीहरू हिँड्दै जाँदा केही पर पुगेपछि झमक्कै रात पर्यो। उनीहरू अब फेरि बाटो बिराउन सक्थे। त्यसैले आफूले ल्याएको पाल टाँगेर उनीहरू त्यही मरुभूमिमा रात बिताउने विचार गर्छन्। रात बिताउने त भने, तर ऊँटहरूलाई पनि त व्यवस्थित गरेर राख्नु पर्यो। उज्यालोमा त उनीहरूले ऊँटलाई डोरीले बाँधेर हिँडालेका थिएनन्, किनकि 20वटा ऊँटलाई डोरीले बाँधेर हिँडाल्नु ज्यादै कठिनपूर्ण कार्य हुनेवाला थियो। त्यसैले उनीहरूले उज्यालोमा चाहिँ ऊँटलाई डोरी बिना पछाडिबाट खेदेर आफूले चाहेको ठाउँसम्म लैजान्थे भने राति अब तिनीहरू सुत्ने बेलामा चाहिँ त्यति बेला मरुभूमिमा उनीहरूले ऊँटलाई किला ठोकेर बाँध्नुपर्ने अवस्था थियो। झमक्कै रात पर्यो, पाल टाँग्न थाले। पाल टाँगेर सकिसकेपछि उनीहरू अब आफूले ल्याएका डोरी र किल्लाहरूको मद्दतले ऊँटहरू बाँध्न थाले। किल्ला ठोक्दै ऊँटहरू बाँध्दै गर्दै जाँदा उनीहरूको 19औं ऊँट बाँधिसकेपछि डोरी र किल्ला सकिन पुग्यो। अब के गर्ने? एउटा डोरी एउटा किल्ला अपुग भयो। त्यो एउटा ऊँटलाई कसरी बाँध्ने? उनीहरू अब त्यसै अलमलमा पर्न थाले। के गर्ने, कसरी गर्ने? उनीहरूलाई कुनै पनि उपाय देखा परेन। अब के गर्नुपर्ने थियो त? सबैभन्दा उत्तम उपाय उनीहरूले जुन गाउँबाट उनीहरूले ऊँट लिएर आएका थिए त्यही गाउँमा छिटो छिटो दगुर्दै गएर कसैसँग डोरी मागेर ल्याउने, त्यही नै उनीहरूको उपाय थियो। त्यही नै उनीहरूले गर्न सक्ने काम पनि थियो, किनकि त्यो ऊँट किनेर ल्याएको गाउँबाट उनीहरू थोरै पर मात्र नपुग्दै साँझ परेको थियो। आफ्नो गाउँ पुग्नको लागि त अझै धेरै समय बाँकी थियो। त्यसपछि ती दुईजना मित्रहरूमध्ये एकजना मित्रले त्यो ऊँटहरूलाई कुरेर बस्ने र एकजना चाहिँ त्यही गाउँमा फर्केर त्यो ऊँटलाई चाहिने डोरी र किल्ला ल्याउने कुरा गरे। सोही अनुरूप एकजना मित्र त्यही गाउँ फर्क्यो।
भर्खरै त्यो गाउँबाट केही पर मात्र गएका उनीहरूमध्ये एकजना फर्किएपछि डोरी र किल्लाको जो गर्नुपर्ने उनीहरूको लागि आवश्यकता थियो। तर रात झमक्कै परिसकेकाले गाउँमा धेरैजसो मानिसहरू सुतिसकेका रहेछन्। लगभग सबैजसो मानिसहरू सुतिसकेको त्यो गाउँमा भएका पसलहरू पनि सबै बन्द थिए। अब कताबाट जो गर्ने डोरी र किल्लाको, त्यसैमाथि ऊँटलाई बाँध्ने डोरी अलि मोटो नै चाहिन्थ्यो। ऊ केही घरहरू पनि चार्यो, तर डोरीको जो गर्न सकेन। कसै कहाँ पनि ऊँटलाई बाँध्ने मोटो र बलियो डोरी रहेनछ। किल्लाको कुरा त परै जाओस्, कतै पनि उसले डोरी र किल्लाहरू भेट्न सकेन। अन्तमा ऊ निराश भएर फेरि त्यही मरुभूमितर्फ फर्कँदै थियो। फर्कने बेलामा एकजना निकै नै बुढा मानिस आफ्नो घरको आँगनमा आकाशमा ताराहरू हेर्दै बसिरहेका रहेछन्। त्यो मित्र, त्यो साथीले ती बुढा व्यक्तिलाई गएर सबै कुरा बतायो। सबै कुरा भनिसकेपछि बुढा मानिसले भने, डोरी त मसँग पनि छैन, किल्ला पनि मसँग छैन, तर तिमीले यसो गर्न सक्छौ, जाऊ ऊँटलाई किल्ला ठोक, डोरीले बान। यो उपाय एकदमै राम्रो उपाय हो। त्यो मित्र अक्क न बक्क भयो, के भनिरहनु भएको छ? यति वृद्ध मानिसले हेर्दा पाको हुनुहुन्छ, यस्तो कुरा के गरिरहनु भएको छ? उसले ती वृद्ध मानिसलाई भन्यो, तपाईँले के भनिरहनु भएको छ? कसरी? किल्ला र डोरी नभएरै त म यहाँ आएको छु। भएको भए त म यहाँ आउनुपर्ने आवश्यकता नै थिएन, त्यसैमाथि यत्रो बाटो हिँडेर। उसले त्यस्तो भनिसकेपछि ती बुढा मानिसले भने, तिमीले राम्रोसँग बुझेनौ जस्तो छ मैले भनेको कुरा। हो, मैले राम्रै भनिरहेको छु। गएर किल्ला ठोक अनि डोरी बाँध, ऊँटलाई पनि बाँध। साह्रै राम्रो उपाय भन्दैछु मैले तिमीलाई। त्यो मित्र उसले ती बुढा मानिसलाई भन्यो, तपाईँले भन्न खोजेको कुरा सोझो रूपमा त मैले बुझेँ, तर यसको वास्तविक अर्थ तपाईँले के भनिरहनु खोज्नु भएको छ मलाई, त्यो मलाई वास्तविक कुरा बताउनुहोस् न। ती बुढा मानिसले त्यो केटालाई भने, हेर, डोरी र किल्ला त अब नपाइने नै भयो। यो राति अब तिमी कहाँ कहाँ जान्छौ? तर तिमी यहाँबाट गएर त्यो ऊँटको नजिकै किल्ला ठोक, त्यो किल्लामा डोरी बाँध। हो, साँच्चैको किल्ला भनिरहेको छैन मैले। तिमीले काल्पनिक किल्ला ठोक। किल्ला ठोकेको जस्तो आवाज त्यो ऊँटलाई जब भान हुन्छ, तब तिमीले त्यो ऊँटको घाँटीमा एक फेरो डोरी बाँधेको जस्तै क्रियाकलाप गर। त्यसरी तिमीले काल्पनिक डोरी बाँधिसकेपछि त्यो ऊँटको व्यवहारमा हेर, तिमीले पक्कै पनि आश्चर्यजनक परिवर्तन पाउनेछौ। हेर, तिमीले त्यो काल्पनिक डोरी र काल्पनिक किल्लालाई वास्तविक झैँ सम्झेर त्यो काम गर्नु। त्यो कार्यपछि तिमीले खोजेको के हो त्यही पाउनेछौ तिमीले। त्यो केटा अब अरू उपाय पनि त थिएन। ती बुढा मानिसले भनेको कुरा गर्नु नै उनीहरूको अन्तिम विकल्प थियो। त्यसैले ऊ फेरि मनमा कुरा खेलाउँदै त्यही मरुभूमितर्फ फर्क्यो। मित्रले ऊँटलाई हेरिरहेको रहेछ। गएपछि उसले सबै कुरा मित्रलाई बताउँछ। मित्र पनि छक्क पर्छ। मित्र, हामीसँग अरू कुनै विकल्प पनि त छैन, यही गर्नुपर्छ। बुढा मानिसले जो भनेका छन् केही सत्य पनि त होला उनको कुरामा। त्यसपछि उनीहरूले ती बुढा मानिसले भने जस्तै गरे। उनीहरूले किल्ला ठोके ऊँटको नजिकै त्यो काल्पनिक किल्ला। काल्पनिक किल्लामा काल्पनिक डोरी बाँधे। त्यो किल्लामा बाँधिएको काल्पनिक डोरीको अर्को टुप्पो उनीहरूले त्यो ऊँटको घाँटीमा बाँधे जस्तो गर्छन्, बाँध्छन् नै। तर त्यो डोरी त्यहाँ थिएन, काल्पनिक डोरी मात्रै थियो त्यहाँ। बाँधिसकेपछि उनीहरू चिन्तित हुँदै ऊँट कतै राति भाग्छ कि भन्ने चिन्ताले रातभरि खलबलिएको निन्द्रा सुते। अलिअलि मनमा पिरलो लिइलिई सुतेका उनीहरू कतिखेर गहिरो निन्द्रामा डुबेछन् उनीहरूले पत्तो पाएनन्। भोलि बिहान भयो। भोलि बिहान उनीहरू दुवैजना जर्याकजुरुक उठेर ती ऊँटहरू गन्न थाल्छन्। ऊँटहरू गन्दा 20वटै ऊँट थिए। यो देखेर उनीहरू दुवैजना छक्क पर्छन्। ती बुढा मानिसको कुराले त धेरै राम्रो काम गर्यो नि। एकले अर्कालाई हेर्दै मुसु मुसु हाँसे। त्यसपछि उनीहरूले पालैसँग सबै ऊँटहरूको डोरी र किल्ला फुकाले र आफ्नो पाल उठाएर सबै सामान व्यवस्थित गरेर फेरि हिँड्ने तर्खरमा नै थिए। तर ती सबै ऊँटहरूमध्ये त्यो ऊँट जसलाई उनीहरूले काल्पनिक डोरी र काल्पनिक किल्लाले बाँधेका थिए, त्यो ऊँट त उठ्दै उठ्दैन। उनीहरू छक्क पर्छन् कि यो ऊँट बिरामी पर्यो र राति अरू त केही गरेको होइन यसलाई। उनीहरूले त्यसलाई उठाउन कोसिस गरे, तर ऊ मरिगए उठेन। सबै ऊँटहरू उठेर हिँड्ने तर्खरमा थिए, तर त्यो एउटा ऊँटले फेरि उनीहरूलाई पिरोल्यो। अब के गर्ने? फेरि एकजना मित्र त्यही बुढो मानिस कहाँ गयो। गएर सबै कुरा बतायो। बताएपछि ती बुढा मानिसले भने, धत्तेरी लाटा, त्यो ऊँटलाई तिमीहरूले खोल्यौ त, डोरी खोल्यौ त, त्यसको किल्ला उक्कायौ त त्यो ऊँट बाँधेको?
बुढा मानिसले यस्तो भनेपछि त्यो मित्र आश्चर्यचकित हुन्छ। मैले यस्तो पनि गर्नुपर्छ र? त्यो ऊँट त आफै उठ्न सक्थ्यो नि, किन उठेन? ती बुढा मानिसले भने, जाऊ न, गएर त्यसको डोरी त खोल, गएर त्यो किल्ला उखालेर त हेर। त्यो मित्र छक्क पर्दै गयो। गएर बुढा मानिसले भने जस्तै गर्यो। ऊँट पनि त्यसै गरी उठ्यो। ऊँट उठेर जान तर्खरमा लाग्यो। उनीहरू दुवैजना छक्क परिरहेका थिए, के जादु गरिरहेका छन् ती बुढा मानिसले? जे भन्यो त्यही त हुन्छ, हामीले जस्तो खोजेको त्यस्तै त भइरहेको छ। दुईजना मित्रहरूमा ज्यादै ठुलो कौतूहलता जाग्यो। त्यसपछि उनीहरूले सोचे, बुढा मानिससँग फेरि एकपटक त कुनै पनि हालतमा भेट्न पर्छ पर्छ। उनीहरूको कौतूहलता चरम सीमामा थियो। आखिर कसरी ती बुढा मानिसले यस्तो कामहरू सबै बोलेको भरमा गरिदिएका छन्? ती बुढा मानिसलाई उनीहरू दुवैजनाले प्रश्न सोध्न चाहन्थे। त्यसैले अब उनीहरूले जे पर्छ पर्छ भनेर फेरि सबै उक्काइसकेका किल्लाहरू ठोके, सबैलाई फुकालिसकेको डोरी फेरि बाँधे र त्यो एउटा ऊँट जुन बाँकी थियो त्यसलाई पनि काल्पनिक डोरी र काल्पनिक किल्लामा अड्याएर उनीहरू ती बुढा मानिस भएको ठाउँतर्फ लाग्छन्, जान्छन्। गएपछि उनीहरू दुवैले बडो कौतूहलताका साथ ती बुढा मानिसलाई सबै प्रश्न गर्छन्, भएको सबै घटनाको बारे बताउँछन्। उनीहरूले अझै भन्छन्, तपाईँले त ऊँटको मानसिकताको बारेमा ज्यादै राम्रो ज्ञान हासिल गर्नुभएको रहेछ। तपाईँलाई त ऊँटको स्वभाव, उनीहरूको बारेमा धेरै ज्ञान रहेछ नि। हेर्नुहोस् त, तपाईँले भनेअनुसार हामीले गऱ्यौँ र नतिजा पनि त्यही अनुसार भयो। कस्तो अचम्म, तपाईँ त ज्यादै बुद्धिमान हुनुहुँदो रहेछ। ती बुढा मानिस उनीहरूलाई हेर्दै मुसुक्क हाँस्दै थोरै मात्र केही बोलेर ती दुईजना मित्रलाई छक्क बनाइदिन्छन्। उनले भन्छन्, मैले ऊँटको बारेमा त्यस्तो केही जानेको छैन। मैले त बस हाम्रो मानव दिमागको बारेमा केही कुराहरू जानेको छु, जुन कुरा मैले तिमीहरूलाई बताएँ र त्यही अनुरूप अहिले तिमीहरू यहाँ आइरहेका छौ, मसँग यही प्रश्न गरिरहेका छौ। मैले धेरै केही गरिनँ, मानव स्वभावको बारेमा मात्रै तिमीहरूलाई केही भनेको थिएँ। जस्तो मानव त्यस्तै त्यो ऊँट, त्यस्तै अन्य केही घरपालुवा जनावरहरू। उनी यति भनेर मौन हुन्छन्। ती दुईजना मित्रहरू सुरुमा त उनको कुरा बुझिरहेका थिएनन्, तर बिस्तारै अझै गहिरिएर चिन्तन गर्दै जाँदा ती बुढा मानिसले भनेको कुरामा उनीहरू छर्लङ्ग हुन्छन् र कता कता झसङ्ग पनि हुन्छन्। यसरी यो पहिलो कथा, छोटो कथा यहीँ सकिन्छ। यो कथाले हामीलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा सिकाएको छ। हामीहरू पनि हाम्रो जीवनमा त्यो ऊँटलाई जसरी ती मित्रहरूले काल्पनिक डोरीले बाँधेर काल्पनिक किल्लामा अड्याएको नक्कल गरेका थिए, त्यसरी नै हामी सबै नक्कली र सबै काल्पनिक चिजहरूले घेरिएका छौँ। हामीलाई सानो समस्याले पनि धेरै विचलित गर्ने गर्छ। थोरै कुरामा पनि हामी ज्यादै नै दुखी हुने गर्छौँ। तर हामीले लिएका ती चिन्ता, ती तनाव वास्तवमै तनाव र चिन्ताका विषय हुन् कि होइनन् त? कि ती कुराहरू पनि त्यो ऊँटलाई बाँधेका काल्पनिक किल्ला र काल्पनिक डोरी जस्तै हुन् कि? हामीले यो कुराको बारेमा पनि एकपटक गहिरिएर सोच्नुपर्छ। गहिरिएर सोच्दा हामीले अधिकांश मात्रामा यो पाउनेछौँ कि वास्तवमा हामीले भनेका ती चिन्ता, ती समस्याहरू अधिकांश मात्रामा काल्पनिक र सानो कुरालाई ठुलो बनाएका काल्पनिक चिज नै हुने गर्छन्। आजको यो पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो, एउटा गाउँमा एकजना भर्खरैको युवक थियो। त्यो गाउँमा एउटा चिया पसल पनि थियो, जसमा त्यो युवक दिनहुँ गएर चियापान गर्ने गर्थ्यो र आफ्नो भावी योजना त्यहाँ बसेकाहरूलाई, अन्य चिया खान आएका मानिसहरूलाई सुनाउने गर्थ्यो, छलफल गर्ने गर्थ्यो। उसँग काम सुरु गर्नका लागि केही पैसा पनि थियो, तर त्यसलाई आफ्नो व्यापारमा लगाउनको लागि भने उसले सकेको थिएन, किनकि भविष्यमा केही पर्यो भने उसको सहायताको लागि त्यो पैसा बाहेक अरू पैसा थिएन। त्यसैले उसले अन्य व्यापारमा आफ्नो भएको पैसा पनि लगानी गर्न नसकेको कुरा अरूलाई गुनासो गर्थ्यो। जाडो यामको समय थियो, कहिलेकाहीँ त घाम पनि नदेखिकन अस्ताउने र बेलुका हुने गर्थ्यो। त्यही जाडो मौसममा एक दिनको कुरा हो, त्यो केटा सधैँ झैँ त्यही चिया पसलमा चियापानको लागि भनेर जान्छ। त्यस दिन त्यो चिया पसलमा सधैँ आउने एउटा बुढा मानिसले उसलाई केही कुराहरू भन्छन् र केही छिन पश्चात उनले त्यस युवालाई एउटा रकम नलेखिएको चेक दिन्छन्। ती बुढा मानिसले केही दिनदेखि त्यो केटाको कुरालाई राम्रोसँग सुनेर विचार पनि गरेका थिए।
बैंकको चेक दिँदै उनले ती युवालाई भन्छन्, बाबु, तिमीले तिम्रो पैसाबाट काम सुरु गर। तिमीसँग अहिले जति पैसा छ नि त्यसैबाट काम सुरु गर। काम सुरु गरेपछि त्यसलाई बढाउनको लागि वा केही अप्ठ्यारो पर्यो भने यो चेकमा मैले अहिले रकम लेखेको छैन, तिमीले आफूलाई जति चाहिन्छ त्यति यो चेकमा लेखेर पैसा निकाल्न सक्छौ। पैसा निकालिसकेपछि जब तिमी त्यो रकम फेरि तिर्न सक्ने जति सफल बन्छौ तब तिमी म भएकोमा आउनु। तिमीले कमाउन सकेनौ भने चाहिँ मलाई पैसा फिर्ता गर्नु पर्दैन है। त्यो युवक भित्रभित्रै खुसी भयो। कता कता उसलाई शङ्का पनि लाग्यो, तर ती वृद्ध मानिसले उसलाई धेरै बेर लगाएर सबै कुरा सम्झाए। सबै कुरा वास्तविक नै भएको कुरा उनले ठहर्याए। त्यसपछि त्यो युवक पूर्ण रूपमा भित्रैदेखि खुसी भएको थियो। त्यो युवकले वृद्ध व्यक्तिलाई धन्यवाद दिँदै त्यो चेक आफूसँग लिएर घर गयो। घर गएपछि उसँग भएको पैसाले उसले भोलिदेखि नै आफ्नो काम सुरु गर्न थाल्यो। नयाँ व्यापार गर्यो। उसले आफ्नो पुरै ध्यान त्यही व्यापारमा लगायो। त्यसपछि ज्यादै कडा मिहिनेत गरिरहेको उसले जोखिम मोलेर काम गर्यो, किनकि उसलाई लाग्यो कि घाटा लागिहाले पनि ती बुढा मानिसले दिएको चेक छँदैछ, त्यही चेकमा घाटा लागेको जति पैसा या आफूलाई चाहिने जति पैसा लेखेर बैंकमा त्यो चेक बुझाउँछु, अनि त मसँग पैसा आइहाल्छ। उसले यस्तै सोच्न थाल्यो। त्यसैले ऊ एकदमै निर्धक्क भएर आफ्नो काम गर्दै गयो। धेरै मेहनत गरेर काम गर्यो। काम गर्दै जाँदा बिस्तारै उसको व्यवसायले लय लिन थाल्यो र धेरै समयको अन्तरालमा उसको व्यवसाय यति धेरै फस्टायो कि उसलाई यति धेरै पैसा फाइदा भयो कि उसले त्यही फाइदाबाट आएको पैसाले नै आफ्नो व्यवसायलाई अझै बढाउँदै गयो, अझै बढाउँदै गयो। उसलाई ती बुढा मानिसले दिएको चेकको कुनै आवश्यकता नै परेन। आफ्नो व्यवसाय त्यति ठुलो भएपछि ऊ एक सफल व्यापारी बनिसकेपछि एक दिन फेरि त्यो युवक त्यही चेक लिएर त्यही चिया पसलमा जान्छ। उसले यताउति हेर्छ, ती वृद्ध मानिसलाई उसले देख्दैन। गएर उसले चिया पसलेलाई सोध्छ, यहाँ आउने वृद्ध मानिस आज हुनुहुन्न नि, उहाँ कता जानुभयो? ती पसलेले त्यो युवालाई जवाफ दिन्छन्, ती वृद्ध मानिस, तपाईँले ती वृद्ध मानिसलाई के सोच्नु भएको छ? कि तपाईँलाई पनि ती वृद्ध मानिसले चेक दिए? त्यो युवक अलि छक्क परे जस्तो भावमा ती मानिसलाई हेरिरहेको थियो। किन उहाँले मलाई चेक दिनुभएको थियो? हो। त्यसपछि ती मानिसले भने, हेर बाबु, ती कुनै धनी व्यक्ति होइनन्। उनको केही दिन अगाडि मात्रै मृत्यु भयो। ती बुढा, उनी त एउटा वृद्ध आश्रममा बस्थे। उनीसँग कति पनि पैसा थिएन, बैंक ब्यालेन्स पनि थिएन। ती वृद्ध मानिस त सधैँ यही चिया पसलमा चिया खान आउँथे र यहाँ आएका युवाहरूको कुरा सुन्थे। दुई चार दिन कुनै युवाको कुरा सुनेपछि खैकुन्नी उनले के विचार गर्थे, उनले आफ्नो कामले अर्थ लाग्ने जस्तो लाग्यो भने तपाईँलाई जस्तै अरूलाई पनि चेक दिने गर्थे। उहाँले धेरै मानिसलाई यस्तो गरेको मैले देखेको छु। यही चिया पसलबाट नै उहाँले तपाईँ जस्ता अन्य मानिसहरूलाई पनि यसरी रकम नलेखिएको चेकहरू दिनुभएको छ। मैले उहाँलाई कहिलेकाहीँ सोध्ने गर्थेँ, तपाईँले यस्तो किन गर्नुहुन्छ? त्यसपछि उहाँले मलाई भन्ने गर्नुहुन्थ्यो, हेर भाइ, यी अहिलेका युवा पुस्तामा आँट, आत्मविश्वास र जोखिम मोल्ने साहसको कमी छ। त्यसैले मैले उनीहरूलाई यो रकम नलेखेको चेक दिने गर्छु। यो चेकले उनीहरूलाई त्यो सबै दिन्छ जसले गर्दा उनीहरूमा आत्मविश्वास र दृढताका साथ जोखिम लिन सक्ने साहस आउँछ र तब मात्र उनीहरू सफल बन्नेछन्। हेर, यो मैले दिएको चेकले उनीहरूलाई कस्तो फरक पार्छ, सायद म मरेपछि तिमीले थाहा पाउनेछौ। उहाँले यस्तो भन्नुभएको थियो। अहिले आज तपाईँलाई हेरिरहेको छु, तपाईँको अनुहारको चमक र तपाईँको लुगाफाटोले उहाँले भनेको कुरा वास्तवमै सत्य रहेछ भन्ने कुरा मलाई अहिले बोध भइरहेको छ। ती पसलेको यस्तो कुरा सुनेपछि त्यो युवक भित्रैदेखि आश्चर्यचकित भयो। उसलाई ती वृद्ध मानिसको याद आयो। झलझली उनको अनुहारको तस्बिर उसको मनमा झल्क्यो। उसको आँखा आँसुले रसाए। बल्ल त्यो अवस्थामा आएर त्यो व्यापार व्यवसायमा सफल भइसकेको युवकले ती बुढा मानिसले दिएको चेकको अर्थ बुझ्यो। मनमा नै उसले ती वृद्ध मानिसलाई नमन गर्यो र त्यो चेकलाई जीवनभर आफूसँगै राख्ने विचार गरेर ऊ त्यहाँबाट आफ्नो घरतिर लाग्यो। यसरी आजको दोस्रो कथा पनि यहीँ सकिन्छ। यो कथाले पनि हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाएर गएको छ। हामीहरूमा जबसम्म आँट, आत्मविश्वास र केही हदसम्म जोखिम मोल्ने साहसको कमी हुन्छ, तब हामी कुनै पनि लक्ष्यमा पुग्न ज्यादै नै कठिन हुन्छ भन्ने कुराको पाठ हामीलाई यो कथाले सिकाएको छ। आजका यी दुईवटा कथाहरूमध्ये यहाँलाई कुन चाहिँ कथा अलि बढी राम्रो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।
भनिन्छ नि, यदि कुनै चिजले तपाईलाई चुनौती दिन सक्दैन भने त्यो चिजले तपाईलाई परिवर्तन गर्न पनि सक्दैन। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको दुईवटा कथा श्रृङ्खलामा। आजका दुईवटा कथाहरू छोटा छोटा होलान्, तर यी छोटा कथाहरूले हामीलाई एकदमै महत्त्वपूर्ण कुराहरू सिकाउँछन्। अब ढिला नगरी आजका यी कथाहरूतर्फ लागिहालौँ है त। आजको पहिलो कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो, एउटा देशमा एकदमै कुशल राजा थिए। उनले आफ्नो देशमा धेरै राम्रा कामहरू गरेका थिए। उनका देशका जनताहरूले उनलाई धेरै मन पराउँथे। उनी राजगद्दीमा बसेको दिनदेखि नै त्यो देशको लागि स्वर्ण युग जस्तै एक छुट्टै युग सुरु भएको जस्तो ती देशका नागरिकहरूको मान्यता थियो। उनको न्यायपूर्ण शासक कुशल शासनले गर्दा देशभरि नै र उनको छिमेकी मुलुकहरूमा पनि ज्यादै राम्रो प्रभाव परेको थियो। उनका छिमेकी मुलुकका राजाहरूले पनि उनलाई ज्यादै मन पराउँथे। छिमेकी देशहरूसँग घनिष्ठ मित्रभाव कायम थियो। राजालाई कहिलेकाहीँ छिमेकी देशहरूले आफ्नो देशमा भ्रमणमा बोलाउँथे भने कहिलेकाहीँ उनले पनि छिमेकी देशका राजाहरूलाई भ्रमणमा बोलाउने गर्थे। एक दिनको कुरा हो, राजाकै देशसँग जोडिएको अर्को छिमेकी देशले ती राजालाई आफ्नो देशको भ्रमणका लागि निम्तो दिन्छ। राजाले निम्तो स्वीकार गर्छन्। केही दिनपछि राजा राजकीय सम्मान र व्यवस्थासहित त्यो छिमेकी देशको भ्रमणमा जान्छन्। उनी छिमेकी देशको भ्रमणमा गएर धेरै नयाँ कुराहरू थाहा पाए। दुई देशबीचको सम्बन्धलाई अझै कसरी मजबुत गराउने, आफ्नो देशमा भइरहेका राम्रा कामहरूको बारेमा उनले चर्चा गरे र छिमेकी देशमा पनि भइरहेका राम्रा राम्रा कामहरूको बारेमा उनले विस्तृत रूपमा जानकारी लिए। राजा ज्यादै खुसी थिए आफ्नो छिमेकी मुलुक राजकीय सम्मानका साथ भ्रमण गर्न पाउँदा। केही दिनपछि उनको भ्रमण सकियो। राजाले छिमेकी देशका राजालाई पनि छिट्टै नै आफ्नो देशमा भ्रमण गर्न आउने निम्तो दिएर उनी स्वदेश फर्कन्छन्। केही समय बित्छ। केही समयपछि फेरि ती छिमेकी देशका राजा पनि राजकीय सम्मानसहित उनी त्यही देशको भ्रमणमा आउँछन्। उनी आउँदा उनले ती राजाको लागि भनेर दुईवटा चिलहरू उपहारमा ल्याइदिएका थिए। राजदरबारका अन्य मानिसहरू दुईवटा चिल उपहार ल्याइदिएको देखेर दङ्ग परिरहेका थिए, तर ती राजाले भने एकदमै खुसी साथ ती दुईवटा चिलहरू स्वीकारे। छिमेकी देशका राजाले केही दिन राजकीय सम्मानसहित त्यो देशको भ्रमण गरे। भ्रमणमा उनले पनि धेरै कुराहरू थाहा पाए र केही दिनको रमणीय राजकीय भ्रमणपछि ती राजा पनि आफ्नो देश फिर्ता भए। यता ती राजालाई ती छिमेकी देशका राजाले चिल उपहार दिइसकेपछि उनले एउटा कामदारलाई ती चिलहरूको जिम्मा लगाइदिएका थिए। ती कामदारले उनीहरूलाई एउटा ठुलो पिँजडाभित्र राखेर खानपिनहरू दिएका थिए, राम्रै स्याहार सुसार गरेका थिए। राजा एक दिन त्यही ठुलो पिँजडाभित्र राखिएका दुईवटा चिल हेर्न जान्छन्। उनले हेरे, उनी खुसी थिए र उनले त्यो दिन ती चिलहरूलाई स्याहार सुसार गर्ने कामदारलाई चिलहरूलाई यसरी पिँजडामा थुनेर राख्नुभन्दा उनीहरूलाई खुल्ला आकाशमा छोडिदिन अनुरोध गरे, किनकि छिमेकी राजाले उनलाई पहिले नै भनेका थिए, यी चिलहरू उडेर कहीँ पनि जाँदैनन्, यिनीहरूले आफ्नो मालिकलाई राम्रोसँग चिन्दछन्। मैले यी चिलहरूलाई अब तपाईँ नै यिनीहरूको मालिक हो भनेर बताइदिइसकेको छु, त्यसैले यिनीहरू उडेर भाग्दैनन्, उडेर जहाँ गए पनि उनीहरू फेरि यही दरबारमा नै आउँछन्, त्यसैले चिन्ता मान्नु पर्दैन भनेर उनले पहिले नै भनेको कुरा ती राजाले कामदारलाई पनि बताइदिए। त्यसपछि राजा फेरि आफ्नै राजगद्दीमै फर्किए। केही दिनहरू बिते। केही दिन भएको थियो राजाले ती चिलहरूलाई हेर्न नगएको। एक दिन एउटा कामदारले राजालाई भन्छ, महाराज, हाम्रो एउटा चिल त एकदमै माथि उड्न सक्छ नि, कति माथि हो कति माथि, धेरै माथि उड्न सक्छ। राजा खुसी थिए। उनी त्यही दिन ती चिलहरू हेर्न भनेर गए। उनले कामदारलाई सोधे, हाम्रो एउटा चिल त धेरै माथि उड्न सक्छ रे नि। त्यो कामदारले भन्यो, हो नि महाराज, हाम्रो एउटा चिल त धेरै माथि उड्छ, तर हेर्नु न महाराज, अर्को चिल भने ऊ त्यो रुखको हाँगा छ नि, हो त्यहाँबाट कति पनि उड्दैन, खै किन हो, यत्रा दिन भइसके मैले त्यो चिललाई अझैसम्म पनि त्यहाँबाट उडाउन सकेको छैन, किन उड्दैन म जान्दिनँ, तर चिल साह्रै नै जिद्दी रहेछ, उड्नै मान्दैन। राजाले यस्तो कुरा थाहा पाउने बित्तिकै उनी दङ्ग परे, कस्तो रहेछ त चिल। त्यसपछि उनले ती कामदारलाई भने, प्रयास गर्नुहोस् न, उड्छ होला नि। यति भनेर उनी फेरि आफ्नै राजगद्दीमा फर्के। फेरि केही दिन बिते। केही दिनपछि फेरि राजा ती चिलहरू हेर्न भनी गए। जाँदा अझै पनि त्यो नउड्ने चिलको हालत त्यही नै रहेछ। राजा अब अलि बढी नै दङ्ग परिसकेका थिए। त्यसैले उनले एकजना मन्त्रीलाई भनेर त्यो चिललाई उडाउन सक्ने मानिस खोजेर ल्याउन भने। मन्त्री ती मानिसलाई खोज्न निस्के। केही समयपछि एकजना मानिसलाई उनले लिएर आए। ती मानिस जुनसुकै नउड्ने पन्छीहरूलाई पनि उडाउन एकदमै सिपालु रहेछन्। ती मानिसलाई ल्याएपछि राजा अब ढुक्क भए। उनी फेरि राजगद्दीमा गए। भोलिपल्ट राजा आएर ती चराहरू उडाउन सिपालु मानिसलाई सोधे, अनि दुईवटै चिलहरू उड्न सके त? ती धेरै पन्छीहरू उडाउन सफल व्यक्तिले निराश हुँदै भने, महाराज, एउटा त धेरै माथि उड्ने, तर अर्को यो चिल खै किन हो, उड्नै सकेन। राजा फेरि दङ्ग परे। त्यसपछि उनले अरू केही नसोची पुरै देशभरि नै एउटा सूचना जारी गरे, जसले यो चिललाई उडाउन सक्छ उसलाई धेरैभन्दा धेरै इनाम दिइनेछ, सुनका असर्फीहरू दिइनेछ। यो खबर पुरै देशभरि फैल्यो। कसले उडाउन सक्छ त त्यो चिल? किनकि धेरै पन्छीहरूलाई उडाउन सफल व्यक्ति, सिपालु व्यक्तिले पनि यो काममा असफल भएका थिए। विभिन्न मानिसहरू आउन थाले। कोही मानिसको पनि केही सिप लागेन। अन्त्यमा एकजना बुढा मानिस देखा परे। उनले राजालाई भने, महाराज, मलाई एक दिनको समय दिनुहोस्। एक दिन पनि लाग्दैन, तर एक दिनको समय मैले लिनै पर्ने हुन्छ। बुढा मानिसको यस्तो कुरा सुनेपछि राजाले मुसु मुसु हाँस्दै बुढा मानिसको कुरालाई स्वीकार गरे। राजाको स्वीकृतिसँगै अब त्यो चिललाई उडाउने जिम्मा ती बुढा मानिसलाई थियो। राजा त्यो दिन राजगद्दीमा गए। त्यो दिन बित्यो। भोलिपल्ट राजा फेरि ती चिलहरू भएको ठाउँमा आए। ती बुढा मानिसले आकाशतर्फ अनुहार चम्किलो बनाउँदै मुसु मुसु हाँस्दै हेरिरहेका थिए। राजाले पनि आफ्नो शिर आकाशतिर फर्काउँछन्। उनले आकाशमाथि दुईवटा चिलहरू उडिरहेको देख्छन्। राजाले सोचे, पक्कै यी चिलहरू मलाई छिमेकी देशका राजाले दिनुभएको उपहार त होलान् नि। उनले खुसी हुँदै ती बुढा मानिसलाई सोधे, अनि हाम्रै चिल हुन् त यिनीहरू? बुढा मानिसले भने, हो नि महाराज, हाम्रै चिल हुन् यिनीहरू। देख्नुभयो त, मैले दुईवटै चिलहरूलाई उडाउन सफल भएँ नि। बुढा मानिसले आफूले भनेअनुसारको काम सजिलै नै पुरा गरेर देखाएपछि राजा दङ्ग थिए। उनले ती बुढा मानिसलाई सोधे, अनि एउटा चिल त धेरै नै माथि उठ्थ्यो, त्यो हामी सबैलाई थाहा थियो, तर अर्को चिललाई कसैले पनि उडाउन सकेको थिएन नि। तपाईँले कसरी उडाउन सक्नुभयो? यो काम हजुरले कसरी गर्नुभयो? बुढा मानिस मुसु मुसु हाँस्दै राजालाई भने, महाराज, त्यो नउड्ने चाहिँ चिल सधैँ यही रुखको हाँगामा बसिरहन्थ्यो। अर्को चिल आकाशमाथि गएर उड्थ्यो भने त्यो चिल सधैँ यही एउटै हाँगामा बसिरहन्थ्यो। उड्नै नखोज्ने चिललाई मैले धेरै त केही गरिनँ, बस मैले त सधैँ त्यो चिल बसिरहने त्यो हाँगा नै काटिदिएँ। त्यसपछि चिल त स्वतः नै आफै उड्न थाल्यो। मैले यति गरेको हुँ, मैले धेरै केही गरेको छुइनँ। बुढा मानिसले राजालाई यस्तो भनेपछि राजा दङ्ग परे। उनी पनि खुसी भए। बुढा मानिसलाई धेरै इनाम, धेरै सुनका असर्फीहरूसहित विदाई गरे। यसरी यो कथा यहीँ सकिन्छ। हाम्रो जीवनमा पनि त्यो आरामदायी हाँगाले हामीलाई उड्न दिइरहेको हुँदैन, अघि बढ्न दिइरहेको हुँदैन। कतै त्यो चिल त्यो आरामदायी हाँगामा बसे जस्तै हामी पनि सधैँ आफूलाई आरामदायी लाग्ने चिजहरूतिर मात्रै लागिरहेका त छैनौँ। यो हामी सबैले आफूले आफूलाई प्रश्न गर्नु आवश्यक छ। आजको पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो, गर्मीयामको समय थियो। एउटा सानो गाउँमा खरको छानो भएको एउटा घरमा आगो लाग्छ। घरमा आगो लाग्यो, आगो दन्दनी बल्न थाल्यो। गर्मीयामको समय थियो, आगो छिटो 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 झन्झन ठुलो हुँदै गयो। आगो लागेको ठाउँबाट मानिसहरू टाढा टाढा भाग्न थाले। गाउँलेहरू टाढा टाढा भाग्दै थिए। गाउँमा भएका नजिकैका दुईवटा घरहरू पुरै जलेर ध्वस्त भइसकेका थिए। आगो अझै बढ्ने क्रममा थियो।
त्यो आगो त्यसरी लागिरहेको, त्यो आगो लागिरहेको ठाउँभन्दा अलि पर अग्लो रुखमा एउटा भँगेरा र कागले देखिरहेका थिए। काग र भँगेरा रुखको एउटै हाँगामा थिए। आगो लागिरहेको देखेपछि कथा न हो, भँगेराले कागलाई भन्यो, काग मित्र, आगो लागिरहेको छ, हामी जाउँ न, आगो निभाउन जाउँ। भँगेराको यस्तो कुरा सुनेपछि कागले खिसी गर्दै भँगेरालाई भन्यो, के कुरा गर्दैछौ तिमी? अरे तिमी यस्तो मूर्ख कुरा नगर। तिमीले मैले पानी लगेर त्यहाँ के हुनेवाला छ र? केही पनि फरक पर्दैन त्यहाँ, त्यसैले हामी किन जाने? त्यसपछि भँगेराले फेरि भन्यो, होइन, जाउँ न, हामी गएर आगो निभाउँदै गरौँ, हामीले आफ्नो तर्फबाट त गरौँ न केही। कागले फेरि गलल्ला हाँस्दै भँगेराको खिसी उडाउँदै भन्यो, के कुरा गर्दैछौ तिमी? यस्तो कुरा तिमीबाट कसरी सम्भव हुन्छ यो आगो निभाउनको लागि? के कुरा गर्दैछौ? कागले त्यस्तो भनिसकेपछि भँगेरा केही बोलेन। ऊ त्यहाँबाट भुर्र उडेर अलि पर एउटा पोखरीमा गयो। गएर उसले आफ्नो चुच्चोमा पानी ल्यायो। पानी ल्याएर त्यो आगो लागेको ठाउँमा खसाल्दै थियो। यसरी उसले धेरै समय लगायो। आगो त निम्नेवाला थिएन, झन्झन बढ्दै गइरहेको थियो। भँगेरा अब बिस्तारै थकित हुँदै गइरहेको थियो। गाउँलेहरू भागाभाग गरिरहेका थिए। आगोको राँको झन्झन ठुलो हुँदै गइरहेको थियो। त्यो भँगेराले पोखरीको पानी आफूले सके जति चुच्चोमा लिएर त्यो आगो लागिरहेको ठाउँमा लगेर खसाल्दै थियो। भँगेराले यस्तो क्रियाकलाप गरिरहेको ती भागिरहेका गाउँलेहरूले देखे। गाउँलेहरू अब सुरक्षित ठाउँमा थिए, तर उनीहरूको घर त जलिरहेको थियो उनीहरूकै आँखा अगाडि। आगो नियन्त्रण गर्नको लागि साह्रै नै मुस्किल देखिन्थ्यो। त्यसैले गाउँलेहरूले आगो निभाउन भन्दा आफ्नो ज्यान जोगाउनतर्फ लागेका थिए। तर जब गाउँलेहरूले त्यो भँगेरालाई देखे, त्यो सानो भँगेरा एक्लै आफ्नो चुच्चोमा पानी लिएर गएर त्यो आगो लागिरहेको ठाउँमा खसाल्दै थियो। गाउँलेहरूले त्यो भँगेरालाई एकैछिन हेरे। गाउँलेहरूलाई त्यो भँगेरालाई देखेर ज्यादै नै जोस आयो। उसले गरिरहेको त्यो काम देखेर उनीहरू भित्रभित्रै ठुलो आँट र जोसले भरिपूर्ण भए। एउटा भँगेराले यसो गर्न सकिरहेको छ। गाउँलेहरूमा हिम्मत आयो, छुट्टै साहस आयो। त्यसपछि सबै गाउँलेहरू एकजुट भएर उनीहरूले आफूले सकेको मेहनत गरेर पानी हाल्न थाले। दनदन बलिरहेको आगोमा सबै गाउँलेहरू एकदमै मेहनतका साथ, साहसका साथ आफूले सक्दो पानी हालिरहेका थिए। बिस्तारै बिस्तारै धेरै समयको अथक परिश्रमपछि अन्ततः त्यो आगो निभेरै छाड्यो। आगो निभ्यो। भँगेरा फेरि त्यही रुखमा बसिरहेको काग नजिकै आयो। आएर उसले कागलाई भन्छ, देख्यौ त काग मित्र, कसरी यो आगो निभ्न सफल भयो। त्यसपछि कागले त्यो भँगेरालाई भन्यो, कसरी सफल हुने नि, तिमीले गरेर भएको होइन क्यारे? ती गाउँलेहरूले मेहनत गरेर आगो निभाउन खोजेर पो आगो निभ्न सफल भयो। तिम्रो के भूमिका छ र त्यहाँ? तिमीले के गर्यौ र तिमीले आगो निभाउन सकेका होइनौ क्यारे? कागले यस्तो भनेपछि भँगेराले कागलाई भन्यो, हो, तिमीले भनेको कुरा केही हदसम्म सही पनि छ। मेरो सानो चुच्चोले मैले पानी लगेर त्यो आगो कसरी निभाउन सक्थेँ र? तर मैले त्यसरी पानी लगिरहेको जब ती गाउँलेहरूले देखे तब उनीहरूमा छुट्टै साहस पैदा भयो। त्यसपछि उनीहरूले पनि साहसका साथ आगो निभाउन थाले। मैले यहाँ धेरै त केही गरेको छैन, तर मैले तिमीले जसरी तमासा नहेरिकन आफूले सकेको परिश्रम गरेँ, जसले गर्दा ती गाउँलेहरूलाई एउटा भँगेराले गर्न सकिरहेको छ, हामीले किन नसक्ने भनेर उनीहरूलाई आत्मबल पैदा भयो। त्यसैले हेर, मैले धेरै त केही गरिनँ, मैले त बस पानी लगेर आफूले सकेको काम गरेँ र यही कामद्वारा ती गाउँलेहरूलाई आगो निभाउने प्रेरणा दिएँ। अनि तिमीले अघि भन्दै थियौ नि हामीले गरेर के नै हुन्छ र भनेर, तर देख्यौ त एकजनाले सक्दो प्रयास गर्दा कतिको प्रभाव पर्दो रहेछ अरूमा। र अनि अर्को कुरा पनि सुन काग मित्र, राम्रो काममा आफूले सक्दो अरूलाई सहयोग पनि गर्नुपर्छ। तिमीले त्यो आगो लागिरहेको अवस्थामा केही पनि गरेनौ, त्यसैले म तिमी जस्तो तमासा हेर्नेमा होइन, म त आगो निभाउनेमा गनिन्छु। मैले गरेको त्यो सानो कामले, सानो प्रयासले यही कुरामा फरक पारेको छ। भँगेराले यी सबै कुराहरू भनिसकेपछि आफूलाई बाठो सम्झने काग दङ्ग पर्यो, जिल्ल पर्यो। एकैछिनपछि फेरि उनीहरू आफ्नो आफ्नो दिशातर्फ भुर्र उडे। यसरी यो कथा पनि यहीँ सकिन्छ। आजका यी दुईवटा कथाहरूमध्ये यहाँलाई कुन चाहिँ कथा अलि बढी राम्रो लाग्यो, आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।
भनिन्छ नि, समस्याहरू जीवनका हिस्सा हुन् अनि त्यसलाई सामना गर्नु जीवन जिउने कला हो। एक समयको कुरा हो, एउटा किसान थियो। त्यो किसान आफ्नो जीवनमा समस्याहरू त छँदै थिए, तर ती समस्याहरूलाई समाधान गर्नुतर्फ भन्दा ती समस्याहरूको बारेमा धेरै सोचेर ऊ त्यसै त्यसै चिन्तित हुँदै गइरहेको थियो। सुखमा भन्दा बढी उसको ध्यान दुःखमा गएको कारणले गर्दा ऊ धेरैजसो समय चिन्तित र दुखी भइरहन्थ्यो। एक दिनको कुरा हो, उसले आफ्नो गाउँमा गौतम बुद्ध र उनका शिष्यहरू आएको कुरा कोहीबाट थाहा पाउँछ। गौतम बुद्ध आएको खबर पाउन साथ उसले गौतम बुद्धलाई भेट्न जाने निर्णय गर्यो। त्यसैले भोलिपल्ट बिहानै ऊ गौतम बुद्ध भएको ठाउँमा गयो। गौतम बुद्धको अगाडि अन्य धेरै मानिसहरू थिए। उनीहरूले पनि आफ्नो समस्याहरू गौतम बुद्धलाई सुनाइरहेका थिए। गौतम बुद्धले ती समस्याहरूको समाधान दिइराख्नु भएको थियो। केही समयको प्रतीक्षापछि त्यो किसानको पनि पालो आयो। त्यसपछि ऊ गौतम बुद्धको अगाडि गयो र उसले गौतम बुद्धलाई भन्न थाल्यो, गुरु, हजुरले धेरै मानिसहरूको समस्याको समाधान गर्नुहुन्छ भन्ने सुनेको छु, थाहा पाएको छु। मेरो पनि समस्या छ, धेरै समस्या छन् जीवनमा। त्यसपछि गौतम बुद्धले त्यो किसानलाई भने, तपाईँको समस्या बताउनुहोस् न। त्यसपछि त्यो किसानले भन्यो, हेर्नुहोस् न गुरु, जीवनमा त जताततै समस्या नै समस्या देख्छु म त, खै कता हो सुख, केलाई भन्ने केलाई नभन्ने, खै म त थाहै पाउन छोडिसकेँ। म एक किसान हुँ, मैले खेतबारीमा काम गर्छु, तर सधैँ भने जस्तो कहाँ हुन्छ र? कहिलेकाहीँ मेरो बालीनाली ठुलो असिना पानी आएर नष्ट हुन्छ, कहिलेकाहीँ बालीनाली नै हुँदैन, कहिलेकाहीँ आकाशबाट पानी नै आउँदैन, कहिलेकाहीँ त राम्रै हुन्छ, तर जब हुँदैन तब त्यो कुराले मलाई साह्रै पिरोल्न थाल्छ। खेतबारीमा काम गर्ने मानिस म, खेतबारीका बिउ बिजनबाट नै राम्रो उत्पादन भएन भने त त्यहाँभन्दा ठुलो समस्या मेरो लागि अरू के नै हुन सक्छ र? त्यसैले कहिलेकाहीँ बालीनाली राम्रो नहुँदा साह्रै नै चिन्तित हुने गर्छु म। त्यसपछि किसानले अझै भन्दै गयो, गुरु, म एक विवाहित पुरुष हुँ, मेरी श्रीमती छिन्। हामी पहिले पहिले त धेरै नै मिल्थ्यौँ, तर आजकल श्रीमती र ममा अलि धेरै झगडा हुन थालेको छ। उनले मेरो कुरा नसुन्ने र उनको कुराले मेरो चित्तै नबुझ्ने, खै किन हो? उनको र मेरो आजकल अलि बाक्लै झगडा हुन थालेको छ। उनले मेरो कुरा खै किन सुन्दिनन्, मलाई थाहा छैन। अनि गुरु, मेरो एउटा छोरो पनि छ, ऊ पनि दिन प्रतिदिन अल्छी हुँदै गइरहेको छ। उसले मैले भनेको त कहाँ मानोस्। आमा छोराले मलाई त दिक्क नै पारिसकेका छन्। कति बेला मेरो श्रीमतीसँग झगडा हुन्छ, कति बेला छोरालाई थर्काउँदा उसले पनि मसँग चर्को स्वरमा कुराहरू गर्छ, मलाई थर्काए जस्तो गर्छ। के गरौँ म? आमा छोरा मिलेर मलाई एक्लै पारिरहेको जस्तो लागिरहेको छ मलाई त। के गरौँ म? समस्याहरू त कति हुन् कति जीवनमा। मेरा छिमेकीहरू छन् नि, उनीहरूदेखि पनि म साह्रै चिन्तित छु। उनीहरूले पनि म नभएको अवस्थामा मेरै कुरा काट्छन्। खै किन यस्तो गरिरहेका हुन्? जताततै समस्यै समस्याले घेरिरहेको महसुस भइरहेको छ मलाई। म के गरौँ? हजुरले यी समस्याहरूको समाधान गरिदिनुहुन्छ भन्ने पूर्ण रूपमा आशावादी भएर आएको छु। किसानको सबै कुरा ध्यानपूर्वक सुनिसकेपछि गौतम बुद्धले ती किसानलाई भने, तपाईँको समस्या त रहेछन्, तर मैले तपाईँका यी समस्याहरूको समाधान गर्न सक्दिनँ नि। किसान दङ्ग पर्यो। यत्रो समय लगाएर सबै कुरा बेलविस्तार लगाएको, अहिले आएर समस्याको समाधान गर्न सक्दिनँ भनिरहनु भएको छ। के भन्नुभएको? गौतम बुद्धले यस्तो भन्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। किसानले बुद्धलाई भन्यो, तपाईँले के भन्दै हुनुहुन्छ गुरु? तपाईँले मेरो समस्याको समाधान नदिए अरू कसले दिन्छ? अरू त सबै मेरो दुःखमा हाँस्ने छन्। हजुरले नै समस्याको समाधान दिनु भएन भने यो संसारमा अरू कसलाई भरोसा गर्ने? हजुर जस्तो दिव्य व्यक्तिले यस्तो भनिरहनु भएको छ, यो त भएन नि गुरु। त्यसपछि गौतम बुद्धले मुसु मुसु हाँस्दै त्यो किसानलाई भने, हेर्नुहोस्, हामी सबैको जीवनमा धेरै दुःखहरू हुन्छन्। विशेष गरी हामी सबैको जीवनमा 83वटा दुःखहरू हुने गर्छन्, जसमध्ये केहीलाई समाधान गर्नु त हाम्रो बसको कुरा पनि हुँदैन। जस्तै मृत्यु, रोग, बुढेसकाल, यी समस्याहरूलाई कसले समाधान गर्न सक्छ? यी त प्राकृतिक रूपमै हुने चिजहरू हुन् र जुन समस्याहरूलाई हामीले समाधान गर्न सक्छौँ ती समस्याहरू यदि हामीले समाधान गरे पनि फेरि अर्को समस्या आइलाग्छ, फेरि त्यसलाई पनि समाधान गरे फेरि अर्को समस्या, अर्को समस्या गर्दै हाम्रो जीवनमा समस्याको अन्त्य नै हुँदैन। गौतम बुद्धले यस्तो कुरा भनिरहँदा त्यो किसान
त्यो किसान त झनै मनमा नै पिरोलियो, केक्का नै गौतम बुद्धसँग समस्याको समाधान माग्छु भनेर आएको, गौतम बुद्धले नै यस्तो कुरा गरिरहेका छन्। त्यसपछि उसले गौतम बुद्धलाई भन्यो, अनि हाम्रा समस्याहरू कहिले पनि नसकिने भए के गर्ने त? यो जीवन जिउनुको पनि केही अर्थ रह्यो र? जहिले पनि समस्या आइरहने भनेपछि त के नै अर्थ भयो र, के नै मजा भयो र यो जीवन जिउनुमा? त्यसपछि गौतम बुद्धले भने, मैले भनिसकेँ नि, हामी सबैको जीवनमा 83वटा एकदमै कठिन समस्याहरू भएका हुन्छन्, तर हाम्रो जीवनमा 84औं समस्या त्यस्तो छ जसलाई समाधान गर्ने बित्तिकै हाम्रा ती 83वटा समस्या स्वतः नै समाधान हुन्छन्। त्यसैले हामीले त्यो 84औं समस्याको समाधान गर्नतर्फ लाग्नुपर्छ। गौतम बुद्धले यस्तो भनेपछि त्यो किसानलाई त्यो 84औं समस्या के रहेछ भनेर जान्नको लागि एकदमै उत्सुकता बढ्यो। त्यसपछि उसले गौतम बुद्धलाई फटाफट सोध्यो, गुरु के हो त त्यो? के हो त्यो 84औं समस्या? त्यो एउटा समस्या समाधान गर्दा नै सबै समस्याहरूको हल हुने भए त छिटो भनिहाल्नुहोस् न, त्यो समस्या के हो? त्यो समस्याको जसरी भए पनि समाधान गरौँला। त्यो किसान एकदमै उत्सुक थियो गौतम बुद्धको मुखारबिन्दबाट त्यो 84औं समस्या सुन्नको लागि। गौतम बुद्ध एकैछिन मौन रहे। उनी मुसु मुसु हाँसिरहेका थिए। त्यो किसानको उत्सुकता झन्झन बढ्दै थियो। ऊ आफ्नो उत्सुकताको चरम बिन्दुमा पुगिसकेको थियो। त्यसपछि उसले गौतम बुद्धलाई भन्यो, गुरु छिटै नै भन्नुहोस् न, म त्यसको समाधान खोज्नतिर लागिहाल्छु। त्यसपछि गौतम बुद्धले मुसु मुसु हाँस्दै शान्तमय भावमा त्यो किसानलाई भने, हाम्रो जीवनको 84औं समस्या हो हाम्रो जीवनमा केही पनि समस्या नहोस् भन्ने सोच राख्नु हो। हाम्रो 84औं समस्या यही हो। यसको समाधान यदि कसैले गर्न सक्छ भने त्यो आफ्नो पुरै जीवनभरि समस्या मुक्त भएर बाँच्न सक्छ। गौतम बुद्धले यस्तो भन्ने बित्तिकै किसान अचम्मित भयो। ऊ भित्रभित्रै दङ्ग परिरहेको थियो। त्यसपछि गौतम बुद्धले भने, हामी सबैले आफ्नो जीवनमा दुःख नै नआओस्, समस्या नै नपरोस् भन्ने चाहन्छौँ, तर वास्तविक प्राकृतिक नियमअनुसार यस्तो कहिले पनि हुँदैन। जीवन छ, समस्या छन्, तर जीवनमा समस्याको समाधान गर्नु नै जीवन जिउने कला हो। जीवनमा जति पनि समस्याहरू छन् ती समस्याहरू समाधान गर्नकै लागि अस्तित्वमा आएका हुन्छन्। त्यसैले यो 84औं समस्याको समाधान यदि कसैले गर्न सक्छ भने ऊ आफ्नो जीवनमा समस्या भए तापनि सन्तुष्टि भावले त्यो समस्याको समाधान गर्ने साहस राख्छ। त्यो समस्याबाट भाग्न छोडेर त्यो समस्याको सामना गरेर अगाडि बढ्ने साहस राख्छ। गौतम बुद्धले यी सबै कुराहरू भनिराख्दा गौतम बुद्धको अगाडि बसिरहेको किसानले बुद्धको कुरा एकदमै ध्यानपूर्वक सुनिरहेको थियो। गौतम बुद्धले यी सबै कुराहरू भनिसकेपछि किसानले वास्तविक कुरा बुझेको उसलाई महसुस भयो। गौतम बुद्धले किसानको उत्सुकता बढाएर विस्तारपूर्वक यथार्थ कुरा त्यो किसानलाई बताइदिनु भएको थियो। किसानले वास्तविक यथार्थ बुझेर त्यहाँबाट अब आइन्दा जीवनमा समस्याबाट भाग्न छोडी समस्या नै नहोस् भन्ने इच्छा राख्न छोडिकन जीवनमा आउने समस्याहरूको समाधान गर्ने अठोट लिएर त्यहाँबाट आफ्नो घरतिर लाग्यो। आजको यो छोटो कथा यहीँ सकिन्छ। यो कथाबाट यहाँले के कुरा बुझ्नुभयो, के कुरा सिक्नुभयो, कमेन्ट बक्समा लेख्नको लागि आज यहाँलाई नै छोडिदिएँ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार। भनिन्छ नि, बहादुर मानिस त्यो होइन जसलाई कुनै डर नै लाग्दैन। बहादुर मानिस त त्यो हो जो डरको बावजुद पनि अगाडि बढ्न डराउँदैन। धेरै पहिलेको कुरा हो, एउटा देशमा एकदमै क्रूर, एकदमै तानाशाह शासक थिए। ती शासकले आफ्ना देशका जनतालाई ज्यादै नै अत्याचार गर्ने गर्थे। एकदमै गरिबभन्दा गरिब जनताहरूसँग पनि उनले एकदमै धेरै कर उठाउने गर्थे, जसले गर्दा ती शासकप्रति जनताहरू एकदमै निराश भएका थिए। ती शासकले आफ्नो राज्यमा विकास गर्नुभन्दा पनि जनतालाई अत्याचार गर्ने अनि त्यही अत्याचार गरेर लुटेको पैसा मोजमस्तीमा उडाउने गर्थे। त्यो देशमा ती निरङ्कुश शासकले शासन गर्दा देशको धेरै नै विकराल स्थिति हुन पुग्यो। तर त्यो देशमा एकजना एकदमै बहादुर व्यक्ति थियो। त्यो व्यक्ति एकदमै बहादुर, कसैसँग पनि नझुक्ने। उसलाई पनि थाहा थियो ती निरङ्कुश शासकको बारेमा। उसले आफ्नो काम बिस्तारै गर्दै थियो। उसको अन्तिम लक्ष्य त्यही थियो, त्यो देशका मानिसहरूलाई ती निरङ्कुश शासकबाट छुटकारा दिलाउने। ती बहादुर व्यक्ति, उसको एकजना छोरा थियो। उसले सबैभन्दा माया त्यही आफ्नो छोरालाई गर्ने गर्थ्यो। अनि त्यो बहादुर व्यक्तिले चारवटा काम गर्न एकदमै रुचाउँथ्यो। पहिलो काम, उसले भेडा बाख्रा चराउन एकदमै रुचाउँथ्यो। अर्को काम, ऊ एकदमै सिपालु धनुर्धारी थियो। उसको निशाना एकदमै राम्रोसँग लाग्ने गर्थ्यो। कहिलेकाहीँ बाहेक धेरैजसो समय उसको निशाना कहिल्यै चुक्दैनथ्यो। तेस्रो काम, उसले आफ्नो छोरालाई धेरै नै माया गर्थ्यो। अनि चौथो काम, उसले आफ्ना देशका नागरिकहरूलाई स्वतन्त्र बनाउन चाहन्थ्यो। ऊ यही आफ्ना कामहरूको लागि दैनिक मेहनत गर्ने गर्थ्यो। तर ती एकदमै निरङ्कुश शासकमाथि विजय हासिल गर्नु सजिलो कुरा भने कदापि थिएन र ती बहादुर व्यक्तिलाई यो कुरा पनि राम्रोसँग थाहा थियो। समय बित्दै जान्छ। एक दिनको कुरा हो, ती निरङ्कुश शासकले गरिबभन्दा गरिब देशका सबै जनताहरूसँग नियमभन्दा पनि धेरै कर असुल गरे। जनताहरू सबै निराश। कर तिर्न नखोज्ने जतिलाई उनले बटाबट जन्मकैदको सजाय दिन थाले। देशको यस्तो विकराल स्थिति देखेर ती बहादुर व्यक्तिमा एक खालको रिस उत्पन्न भयो। तर उनी के नै गर्न सक्थे र? शासकका जताततै सैनिकहरू तैनात थिए अनि ती सैनिकहरूले लिएका हतियार उनीमाथि विजय हासिल गर्नु बडो कठिनपूर्ण कार्य थियो। समय अझै कष्टपूर्ण हुँदै गयो। एक दिनको कुरा हो, ती देशका तिनै क्रूर शासक उनले आफ्नो शक्ति प्रदर्शन गर्ने हेतुले त्यो देशकै सबैभन्दा ठुलो सहरको एउटा मूल बाटोमा गएर त्यो सडकको छेउमा एउटा अग्लो किल्ला गाडेर त्यो किल्लामाथि आफूले सधैँ लगाउने गरेको एकदमै महँगो टोपी राख्छन्। त्यो किल्लामाथि तिनै क्रूर शासकको टोपी विराजमान थियो। अब त्यो टोपी त त्यहाँ थियो, तर त्यो टोपीलाई गर्नुपर्ने ती देशका नागरिकहरूको व्यवहार पनि तिनै क्रूर शासकले तय गरिदिएका थिए। ती देशका जनताहरू जो कोही पनि त्यो बाटोबाट हिँड्छ, त्यो बाटोमा हिँड्ने क्रममा जब उनीहरू त्यही किल्ला नजिकै आउँछन्, उनीहरू सबैले विनम्र भएर त्यो किल्लाको अगाडि आफ्नो शिर झुकाउनु पर्ने थियो। ती क्रूर शासकले यही नियम बनाएका थिए। त्यसैले अब त्यो देशका जनताहरू जो पनि त्यो बाटो हिँड्थे, उनीहरू त्यो टोपी राखेको किल्ला नजिकै गएर उनीहरू शिर निहुर्याएर हिँड्ने गर्थे। यसरी धेरै मानिसहरूको आवत जावत चल्यो। जसले त्यो किल्लाको अगाडि शिर झुकाएर हिँड्दैन उसलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था त छँदै थियो। कहिलेकाहीँ तिनै शासक पनि त्यही बाटोको छेउमा आएर एकदमै आरामदायक कुर्सी राखेर त्यहाँ बसेर हेर्ने गर्थे, ताकि कोही मानिस पनि शिर नझुकाइकन त्यो बाटो नहिँडोस्। उनले अन्य सिपाहीहरूलाई पनि त्यहाँ त राखेका नै थिए, तर पनि कहिले कसो उनी आफै आएर पनि त्यहाँ हेर्ने गर्थे। यसरी दिनहरू बित्दै गए। मानिसहरू एकदमै निराश हुँदै त्यो अग्लो किल्लाको अगाडि गएर शिर झुकाउँदै हिँड्न बाध्य थिए। अनि ती क्रूर शासकको छाती भने दिन प्रतिदिन चौडा हुँदै गइरहेको थियो, अहङ्कार बढ्दै गइरहेको थियो। एक दिनको कुरा हो, यस्तै क्रममा एउटा मानिसको सुँगुरको खोरबाट सुँगुर भाग्छ। त्यो सुँगुर दौडँदै दौडँदै त्यही बाटो भएर हिँड्छ। त्यो सुँगुरलाई छोप्न भनेर हिँडेको त्यो सुँगुर पाल्ने मानिस त्यही सुँगुर छोप्न भनेर दौडन्छ। दगुर्दै जाने क्रममा त्यो किल्लाको नजिकै पुगेपछि पनि त्यो मानिसले शिर झुकाउन बिर्सन्छ। ती क्रूर शासक उनले यो कुरा देखिहाल्छन्। तुरुन्तै उनले त्यो मानिसलाई बोलाउँछन् र उसलाई शिर झुकाएर त्यहाँबाट हिँड्न भन्छन्। त्यो मानिस निराश हुँदै ती शासकको आज्ञा पालन गरेर फेरि आफ्नै सुँगुर खोज्नतिर लाग्यो। यसरी धेरै घटनाहरू घटे। जनताहरू निराशाको पराकाष्ठामा पुगिसकेका थिए। एक दिनको कुरा हो, तिनै बहादुर व्यक्ति र उनले संसारमा सबैभन्दा माया गर्ने उनका छोरा भएर त्यो बाटो हिँडिरहेका थिए। उनी त्यही क्रूर शासकले किल्ला गाडेको ठाउँ भएर गुज्रन्छन्, तर त्यहाँबाट हिँडिरहने क्रममा उनले आफ्नो शिर भने झुकाउँदैनन्।
अनि उसको छोराले पनि शिर कदापि झुकाउँदैन। उनीहरू बाटो मात्रै के कटेका थिए। त्यही क्रममा त्यही दिन कुर्सी ल्याएर हेरेर बसिरहेका ती क्रूर शासकले आफ्ना सिपाहीहरूलाई भन्छन्, सिपाही हो, यी व्यक्तिलाई समात। सिपाहीहरू तुरुन्तै गएर उसलाई समात्छन्। त्यसपछि ती शासकले त्यो बहादुर व्यक्तिलाई भन्छन्, तैँले यो किल्लाको अगाडि किन शिर झुकाएनस्? तैँले यो किल्लाको अगाडि शिर झुकाउनु पर्दैन, किन नझुकाएको? शिर झुकाइहाल। ती बहादुर व्यक्ति उसले ती क्रूर शासकलाई भने, मैले शिर कुनै पनि हालतमा झुकाउँदिनँ, मेरो छोराले पनि कुनै पनि हालतमा झुकाउँदैन। ती क्रूर शासकलाई यति न्यु भएपछि त पुगि नै हाल्यो। शासकले आफ्नो सेनाहरूलाई भने, यो व्यक्तिलाई 50 वर्षको जेल सजाय दिनुपर्छ, यसलाई जेलमा लगेर कोचिहाल्नु। सिपाहीहरू ती शासकको आज्ञा पाउने बित्तिकै उनीहरू त्यही काममा लागि पर्न थालिहाल्छन्। तर फेरि ती क्रूर शासकले मनमा नै सोध्छन् अनि त्यही बहादुर व्यक्तिलाई भन्छन्, मैले तँलाई यो सजाय त दिइरहेको छु, तर तँलाई यति सजायले मात्र पुग्ला जस्तो छैन। तँलाई अझै कठिन सजाय दिन्छु। कठिन सजाय बावजुद तँलाई एउटा उम्कने बाटो पनि छ, तर यसलाई कम नसोच्नु नि। तँलाई एउटा काम दिन्छु। तैँले आफूलाई बडो सिपालु धनुर्धर सम्झिन्छस् होइन? तँलाई एउटा परीक्षा लिन्छु। यदि त्यो परीक्षामा तँ उत्तीर्ण हुन्छस् भने तँलाई मैले केही पनि सजाय दिँदिनँ, तर यदि त्यसमा तँ उत्तीर्ण हुँदैनस् भने तेरो जीवन रहने छैन, सँगसँगै तेरो छोराको जीवन पनि रहने छैन। अनि अरू कुरा त जे होला होला, समय आएपछि नै थाहा हुन्छ। ती बहादुर व्यक्ति उनले ती शासकलाई भने, मलाई बताउनुहोस् त्यो काम के हो, म गर्न तयार छु। शासकले गलल्ल हाँस्दै भने, मैले तँलाई दिने काम तेरै सिप अन्तर्गत नै पर्छ, तर सायदै तँलाई यस्तो गाह्रो काम आजसम्म कसैले दिएको थियो होला, तर आज यो काम पाउँदैछस् तेरो र तेरो छोराको जीवनको साटोमा। यो कुरा तैँले कदापि नभुल्नु। यति भनेपछि ती शासकले त्यहाँ उपस्थित सबै सेनाहरू र अन्य हेर्न आएका मानिसहरूको अगाडि नै भन्छन्, अब मैले तेरो छोराको शिरमा एउटा स्याउ राख्छु अनि तँ तेरो छोराभन्दा 60 कदम पर बस्छस्। पर बसेर त्यो तेरो छोराको टाउकोमाथि भएको स्याउलाई ताक्नुपर्छ। तैँले त्यहाँ तीर छोड्नु पनि पर्छ। त्यो तीर छोड्दा यदि त्यो तीर गएर त्यो स्याउलाई चिर्छ भने तँलाई मैले स्वतन्त्र छोडिदिनेछु, साथसाथै तेरो छोरालाई पनि, अनि सँगसँगै यी देशका सबै जनताहरूलाई पनि मैले स्वतन्त्र छोडिदिनेछु। उनीहरूले अबदेखि कहिल्यै पनि यो बाटो भएर हिँड्दा यो किल्लामा शिर झुकाउनु पर्ने छैन। तर यदि तैँले सकेनस् भने, यदि तैँले निशाना चुकाइस् भने, पहिलो कुरा त तेरो छोरालाई लायो भने ऊ मरिहाल्यो, तर फेरि यदि छोरालाई नलागिकन त्यो तीर अन्त्य गएर ठोक्कियो भने तेरो छोरालाई त मैले छोडिदिनेछु, तर तँलाई जीवनभरिको लागि जेल सजाय हुनेछ, जन्म कैद हुनेछ। अनि जनताहरू पनि सधैँभरि यो बाटो भएर गुज्रिँदा यो किल्लाको अगाडि आफ्नो शिर झुकाउनेछन्। यति भनिसकेपछि ती क्रूर शासकले अन्त्यमा अझै डरलाग्दो अनुहार बनाएर ती बहादुर व्यक्तिलाई भन्छन्, यी नियमहरू त मैले तँलाई बताइ नै हालेँ। अन्त्यमा एउटा सबैभन्दा महत्त्वपूर्ण नियम छ। तैँले आफ्नो छोराको टाउकोमा भएको त्यो स्याउलाई तीरले हान्दा एउटा तीर मात्रै पाउनेछस्। यदि तेरो निशाना चुक्यो भने तँलाई सजाय त्यही अनुसार नै मिलिहाल्छ। तैँले मात्र एउटा तीर प्रयोग गर्न पाउनेछस्। ती निरङ्कुश शासक, क्रूर शासकले यस्तो फैसला सुनाए। ती बहादुर व्यक्ति उनी एकैछिन अलमलमा पर्छन्। त्यहाँ उपस्थित अन्य मानिसहरू, उनीहरूको पनि आँखा तिनै बहादुर व्यक्तितर्फ नै थियो। उनीहरूलाई थाहा थियो यी व्यक्ति निकै बहादुर छन्, यिनले पक्कै पनि यो कुरा स्वीकार गर्छन्, ती शासकको कुरालाई स्वीकार गरेर आफ्नो तीरले त्यो स्याउलाई हान्छन् भन्ने कुरा। सबै मानिसहरूको ध्यान उनीतर्फ नै थियो।
ती बहादुर व्यक्तिले आफ्नो छोरालाई हेरे। उनी एकदमै मलिन अनुहार बनाएर आफ्नो छोरालाई हेरिरहेका थिए। छोराको अनुहारले ती शासकको कुरालाई स्वीकार गर्ने आह्वान गर्यो। त्यसपछि ती बहादुर व्यक्तिले ती शासकको फैसलालाई स्वीकार गर्छन्। त्यो चुनौती स्वीकार गर्ने बित्तिकै ती शासकका सेनाहरूले ती बहादुर व्यक्तिको छोराको शिरमाथि एउटा स्याउ राखिदिन्छन्। त्यसपछि 60 कदम पर ती बहादुर व्यक्तिलाई उभ्याइदिन्छन्। उनको हातमा एउटा धनुष थियो, तर तीर भने उनीसँग थिएन। ती सेनाले ल्याएको त्यो तीर राख्ने भाँडोमा धेरै तीरहरू थिए। उनले एउटा मात्र झिक्नुपर्ने थियो, तर उनले त्यहाँ एउटा तीर मात्र झिकेनन्। कसैले नदेख्ने गरी त्यहाँबाट उनले दुईवटा तीरहरू झिके। एउटा तीर कसैले नदेख्ने गरी उनले आफ्नो कपडाभित्र लुकाउँछन् अनि सबैले देख्ने गरी आफूसँग त्यही एउटा तीर मात्रै भए जस्तै गरी उनले त्यो तीरले आफ्नो छोराको टाउकोमा भएको त्यो स्याउमा निशाना लगाउँछन्। त्यहाँको माहौल एकदमै शान्त थियो। सबै मानिसहरू उसलाई हेरिरहेका थिए। ती क्रूर शासकले पनि एकदमै ध्यानपूर्वक त्यो बहादुर व्यक्तिलाई हेरिरहेका थिए। सबै सेनाहरूको ध्यान त्यही तीरप्रति एकीकृत थियो। माहौल एकदमै शान्त थियो। ती बहादुर व्यक्ति तीर सोझ्याइरहेको क्रममा उसको हात काँपिरहेको थियो। आफ्नो बुबाको हात यसरी काँपिरहेको पर भएको छोराले देख्छ। यस्तो देखेपछि छोराले परबाट नै चिच्याएर आफ्नो बुबालाई भन्छ, बुबा, तपाईँले तीर हान्नु नै पर्ने हुन्छ। मलाई थाहा छ तपाईँले यो स्याउलाई दुई टुक्रा नै बनाउनुहुनेछ। मलाई थाहा छ तपाईँ एकदमै सिपालु धनुर्धर हुनुहुन्छ। छोराको यस्तो कुरा सुनेपछि ती बहादुर व्यक्तिले आफ्नो छोरालाई भने, बाबु, मेरो हातबाट यो तीर छोडिरहेको छैन। कथम कदाचित तिमीलाई यो तीरले लाग्यो भने तिम्रो मृत्यु हुनेछ अनि तिम्रो शिरमाथि भएको त्यो सानो स्याउ, त्यसलाई निशाना लगाउन एकदमै हम्मे हम्मे परिरहेको छ मलाई। मैले यो तीरलाई अन्तै निशाना लगाउँछु, बरु म नै जीवनभरिको लागि जेल जाउँला। तिमीलाई मैले केही पनि हुन दिने छैन बाबु। बुबाले यस्तो कुरा गर्छन्, तर छोरा, उसमा पनि वीरताको भावना थियो। उसमा पनि आफ्नो बुबा जस्तै बहादुरीपन थियो। त्यसैले उसले बुबालाई भन्यो, बुबा हेर्नुहोस्, तपाईँले तीर छोड्नै पर्छ। यो म बाँच्ने र तपाईँ जेल जाने कुरा भन्दा पनि हाम्रा यी देशका जनताहरू, यिनीहरू जीवनभर यो किल्ला अगाडि झुक्नबाट बच्नेछन्। यो हाम्रो मात्र कुरा होइन बुबा, यो देशका जनताहरूको लागि पनि तपाईँले तीर छोड्नै पर्छ र मलाई पूर्ण विश्वास छ तपाईँले त्यो तीरले यही स्याउलाई नै चिर्नुहुनेछ। त्यसैले निर्धक्क भएर पुरै ध्यान लगाएर यही स्याउमा नै निशाना लगाउनुहोस्। आफ्नो छोराले यस्तो भनेपछि ती बहादुर व्यक्ति, उनीमा पनि एकदमै ठुलो आत्मविश्वास आयो। उनले वरिपरि उभिरहेका ती निर्दोष जनताहरूलाई हेर्छन्। त्यसपछि उनी आफ्नो हात दह्रो बनाएर, मन शान्त बनाएर, पुरै ध्यान त्यही आफ्नो छोराको शिरमाथि भएको त्यो सानो स्याउमा लगाएर उनले आफ्नो हातबाट त्यो तीरलाई छोड्छन्। त्यो तीर गएर त्यही छोराको शिरमाथि भएको स्याउको बीचबाट जान्छ। स्याउ दुई टुक्रा हुन पुग्छ। छोराले आँखा चिम्लिएको थियो। तीर छोडेपछि बहादुर व्यक्तिले पनि आँखा चिम्लिएको थियो। तर वरिपरि उपस्थित जनताहरू यो देखेर एकदमै हर्षित भए। उनीहरू उफ्रिन थाले। अब आइन्दा उनीहरू त्यो बाटोबाट हिँड्दा त्यो किल्लाको अगाडि, माथि टोपी अड्याएको त्यो किल्लाको अगाडि शिर झुकाउनु पर्ने थिएन। अनि ती बहादुर व्यक्ति र उनको छोरा पनि जेल बस्नुपर्ने थिएन। उनीहरू अब स्वतन्त्र भएका थिए। तर ती क्रूर शासक, उनी भने एकदमै रिसाए। उनी हारेका थिए। सबै जनताहरू खुसीले उफ्रन थाल्छन्। खुसीले गदगद जनताहरूलाई ती बहादुर व्यक्तिले झुकेर अभिवादन गर्छन्। त्यही झुकेर अभिवादन गर्ने क्रममा उनले आफ्नो कपडाभित्र लुकाएको त्यो एउटा तीर भुइँमा खस्छ। त्यसरी तीर भुइँमा खसेको तिनै क्रूर शासकले देखिहाल्छन्। यो देख्ने बित्तिकै उनले तिनी बहादुर व्यक्तिलाई भन्छन्, यो के गरेको तैँले? मैले तँलाई एउटा तीर मात्र प्रयोग गर्न भनेको थिइनँ? के गरेको तैँले यो? तँसँग त अर्को पनि तीर रहेछ। क्रूर शासकले यस्तो भनेपछि ती बहादुर व्यक्ति बडो निडर भएर ती शासकलाई भन्छन्, शासक, मैले हानेको तीरले यदि मेरो छोरालाई कतै लागेको मात्र भए यो अर्को तीर तेरो लागि थियो। यदि मेरो निशाना चुकेर मेरो छोरालाई कहीँ कतै लागेको भए यो अर्को तीर तेरो छातीमा बज्रिनेवाला थियो। त्यसैले अर्को तीर मसँगै थियो, जुन तेरो लागि नै थियो शासक, तेरो लागि नै थियो। ती बहादुर व्यक्ति एकदमै निडरताका साथ उनले ती क्रूर शासकको अगाडि उसलाई नै यस्तो भन्यो। त्यसपछि त त्यो क्रूर शासकको रिसको कुनै सीमा नै रहेन। ऊ एकदमै रिसायो, ज्यादै रिसायो। उसले आफ्ना सेनाहरूलाई तुरुन्तै आदेश दियो, यो मानिसलाई तुरुन्तै पक्रेर त्यो परको खोलापारीको एकान्तवासको जेलमा लगेर कोचिदे, सधैँको लागि कोचिदे, जीवनभरि त्यहीँ सडेर मर्छ। सेनाहरू शासकको आदेश बमोजिम त्यही गरे। उनीहरूले ती बहादुर व्यक्तिलाई समाते र उसलाई एउटा डुङ्गामा राखेर त्यो खोला पार गराउन थाले। डुङ्गामाथि बसेर खोला पार गरिरहेको क्रममा नै हावाहुरी चल्छ, त्यो डुङ्गा डगमगाउन थाल्छ। त्यसपछि डुङ्गामा भएका सेनाहरू र ती बहादुर व्यक्ति उनीहरू अब बच्ने तर्खरमा लाउँछन्। त्यही क्रममा उनीहरू त्यो डुङ्गाबाट ओर्लिएर पौडी खेलेर खोलाको किनारमा आउँछन्। सेनाहरू उनको पछाडि नै थिए। त्यसरी अब खोलाको तीरमा आइसकेपछि र सेनाहरू आफूभन्दा अलि पर भइसकेपछि उनलाई अरू अब के नै चाहिएको थियो र उनी त्यहाँबाट भाग्छन्। उनी दगुरेर सेनाहरूले पत्ता लगाउनै नसक्ने ठाउँमा जान्छन्। ती बहादुर व्यक्तिलाई भेट्टाउन नसकेपछि सेनाहरू पनि ती क्रूर शासक भएको ठाउँमा जान्छन् र सबै घटना उनलाई बताउँछन्। ती शासक एकदमै रिसाउँछन्। त्यसैले उनी अब धेरै सेनाहरू लिगेर आफै नै उनी त्यो व्यक्तिलाई खोज्न भनेर जङ्गलतर्फ प्रस्थान गर्छन्। कहीँ न कहीँ त पक्कै पनि त्यो मानिस भेटिन्छ नै भनेर उनी आफै अघि सरेका थिए। उता ती बहादुर व्यक्ति उनी एउटा घनाघोर जङ्गलमा गएका थिए। उनलाई पनि यो कुरा पूर्ण रूपमा थाहा थियो कि अब मलाई खोज्न त्यही क्रूर शासक नै आउँछ भनेर। त्यसैले उनी अब पूर्ण तयारीका साथ बसेका थिए। एकदमै सिपालु धनुर्धर उनले धनुष बाण र धेरै तीरहरू बनाएर तयारी अवस्थामा राखेका थिए। ती क्रूर शासक र उसका सेनाहरू खोज्दै खोज्दै जङ्गलको धेरै यात्रा गरिसकेपछि अन्ततः तिनी बहादुर व्यक्तिलाई भेट्छन्। बहादुर व्यक्तिलाई उनीहरूले त देखे, अब ती व्यक्ति भाग्छन् होला भन्ने उनीहरूले सोचेका थिए। तर ती बहादुर व्यक्ति एक पाइला पनि पछि हटेनन्। उनले आफ्नो धनुषमा तीर राखेर सिधै तिनै तानाशाह क्रूर शासकको छातीमा ठोकिदिए। ती शासकको त्यही मृत्यु भयो। यो खबर पुरै देशभरि फैलियो। ती बहादुर व्यक्तिले ती शासकलाई मारेका थिए। अब ती सबै जनताहरू, निर्दोष जनताहरू स्वतन्त्र भएका थिए। ती क्रूर शासकको त्यही अन्त्य भएको थियो अनि त्यहीँबाट उदाएको थियो ती बहादुर व्यक्तिको यो अजम्बरी कथा। ती बहादुर व्यक्तिको नाम थियो विलियम टेल अनि ती क्रूर शासकको नाम थियो अल्ब्रेट ग्लेसर। यो कथा स्विजरल्यान्डको पुरानो लोककथा मानिन्छ, जहाँ ती क्रूर शासक अस्ट्रिया भन्ने देशका एक तानाशाह थिए अनि ती विलियम टेल उनी अत्याचारको विरुद्ध मानिसहरूको स्वतन्त्रताको पक्षमा लड्ने एक बहादुर व्यक्ति थिए। यसरी यो कथा यहीँ सकिन्छ। यो कथाले हामीलाई एकदमै महत्त्वपूर्ण पाठ सिकाएको छ। जो मानिस सत्यमा रहेर सत्यको पक्षमा लाग्छ उसको सधैँ विजय नै हुन्छ। बहादुर मानिस सधैँ सत्यको पक्षमा लाग्छन्। यदि कोही असत्यको पक्षमा लाग्छ भने ऊ बहादुर कदापि हुन सक्दैन। भनिन्छ नि, सत्यको अगाडि झुक्न कहिल्यै हिचकिच्याउनु हुँदैन अनि झुटको पर्दाफास र अन्त्य गर्न पनि कहिल्यै हिचकिच्याउनु हुँदैन।
यो कथाका तिनै बहादुर व्यक्ति, उनले पनि यही काम गरेका थिए। आफ्ना देशका जनताहरूलाई अत्याचार गर्ने ती क्रूर शासकबाट उनले देशका सबै नागरिकलाई स्वतन्त्र बनाइदिएका थिए। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।